पहिलो गीत रेकर्ड हुँदाखेरि मैले न पैसा सम्झिएँ न केही त सम्झिनँ। मैले पहिलो गीत रेकर्ड हुँदा केवल अरुणा लामा दिदी सम्झिएँ, मणिकमल छेत्री दाई सम्झिएँ, रेडियो खरस्याङ जान पाएँ। मैले भनौँ, मैले लाइफमा रेकर्डिङ देखेको फर्स्ट मेरै भजन रेकर्ड हुँदाखेरि रेडियो खरस्याङमा कसरी गीत रेकर्ड गर्दा रहेछन् भन्ने देखे हो। यो सङ्गीतमा मात्रै होइन, यसलाई मैले सबैतिर जोडेर हेर्न चाहन्छु। अहिले हामीले जमाना नै फास्ट फुडको बनायौँ, खानेकुरा नै फास्ट फुड भयो, 2 मिनटमा हुने भन्ने चाहिँ हाम्रो कन्सेप्ट आयो।
आयो,
हामीले मोबाइलमा पनि अब टिकटकमा हामी झरिसक्यौँ होइन, छोटो अब हामी सानो रिल बनाएर हेर्नेमा झरिसक्यौँ। 5 मिनट 6 मिनटका गीत सुन्ने हाम्रो धीरता रहेन।
एकदम सत्य।
अब लामा लामा उपन्यासहरू पढ्ने, लामा लामा निबन्ध पढ्ने, कथाहरू पढ्ने पनि सबै सर्ट फर्ममा आउन थालिसके, लघु रूपमा आउन थालिसके। छोटा छोटा लघु कथा, मुक्तक होइन, सबै चिजहरू हामीले छोटो पार्यौँ। र हामीले के चाह्यौँ भने हिँड्दा हिँड्दै कतै यात्रा गर्दा गर्दै बस्न पनि नभ्याउँदै चुटुक्कसँग त्यो कुरा हेरियोस्, सुनियोस्, त्यसको बारेमा थाहा होस्। अहिले हामी खोला तारिदिनेको हात समातेर तरिराखेका छौँ। हाम्रो शिक्षालाई अरूले तारिदिने हो र अरूले तार्नेहरूले गहिरो खोलातिरबाट लान्छन् कि अलिक कम स्यालो इन्डबाट लान्छन्, कताबाट लान्छन्, उनीहरूमा निर्भर गर्नुपर्ने। उनीहरूले दिशा परिवर्तन गर्दा आफू पनि परिवर्तित हुनुपर्ने। यति छोटो हो कि यो संसारको यति बृहत, यो संसारभित्र यति धेरै आनन्द लिने विषय र वस्तु, विषय अनि वस्तु, मैले दुईवटा कुरा भने, विषय र वस्तु यति धेरै छन्, त्यसको एक छेउ पनि यो जीवनले भोग गर्न पाउँदैन। जीवन एउटा संक्षिप्त नाटक हो।
नमस्कार अनि स्वागत छ श्रोता तथा दर्शक कार्यक्रम आहा रेडियो भोइसमा। कार्यक्रम आहा रेडियो भोइस रेडियो आहाको एउटा विशिष्ट प्रस्तुति पनि हो र यहाँहरूले हामीलाई रेडियो आहा 104.5 मेगाहर्ज आवाज हाम्रो, अल अडियो here Assam, सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा भन्ने नाराका साथमा काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट, त्यसै गरी radioaha.com login गरेर संसारभरि नै अनलाइन रेडियोको रूपमा इन्टरनेट मार्फत र हाम्रो अफिसियल फेसबुक पेजमा पनि गएर यहाँले हामीलाई प्रत्यक्ष हेर्न, प्रतिक्रिया दिन, सुन्न पनि सक्नुहुन्छ। हाम्रो अफिसियल रेडियो आहाको पेजमा जानुहोला फेसबुकमा र त्यहाँ गएर यहाँले हामीलाई हेर्न सक्नुहुन्छ डाइरेक्टली। त्यति मात्र होइन, हाम्रो अफिसियल युट्युब च्यानल रेडियो आहा 104.5 मेगाहर्जमा पनि हामीलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। कार्यक्रम आहा रेडियो भोइस रेडियो आहा 104.5 मेगाहर्जमा हरेक शनिबार बिहान 10:30 बजेदेखि मध्याह्न 12 बजीसम्म यहाँले प्रत्यक्ष सुन्दै आइरहनु भएको छ। यसको रिपिट पुनः प्रसारण पनि शनिबार नै राति 8 बजेदेखि 10 बजीसम्म पनि सुन्दै आइरहनु भएको छ। र यो कार्यक्रममा हामी समाजका विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित महानुभावहरूसँग उहाँहरूसँग कुराकानी गर्ने गर्छौँ, अन्तर्वार्ता लिने गर्दछौँ, उहाँहरूको अन्तरङ्गका बारेमा कुराकानी गर्ने गर्छौँ। र कार्यक्रमका साथमा आज पनि एकजना अतिथि जो नेपाली साहित्य, सङ्गीत र कलाका मूर्धन्य स्रष्टाहरूसँग पनि हामी कुराकानी गर्छौँ। अतिथिका साथमा उपस्थित छु म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै साङ्गीतिक साहित्यिक सहयात्री अनि यहाँहरूकै रेडियो संसारको स्वर सारथी म Hem Subedi, H for headphone, E for eloquence and M for microphone. त श्रोता तथा दर्शक, आज हामीसँग को हुनुहुन्छ भन्ने बारेमा यहाँले प्रोमोज मार्फत पनि सुनिसक्नु भएको छ। आज हामीसँग हुनुहुन्छ लेखक, साहित्यकार, निबन्धकार, शिक्षाविद तथा सुप्रसिद्ध गीतकार मुकुन्दराज शर्मा। त्यसो त मुकुन्दराज शर्माको बारेमा छोटो मिठो जानकारी दिनुपर्दाखेरि माता शोभादेवी शर्मा तथा पिता निमानन्द शर्माका पुत्र मुकुन्दराज शर्माको मूलघर तथा जन्मस्थान चौरपानी प्युठान हो भने हाल धोबीघाट ललितपुरमा बसोबास गर्दै आउनुभएको छ। विक्रम सम्वत 2022 साल मङ्सिर 15 गते उहाँको जन्म, 30 नोभेम्बर 1965। यो हिसाबले हेर्ने हो भने जीवनका करिब 60 वसन्तमा उहाँका अचिभमेन्ट उल्लेखनीय छन्। बाल्यकालको शिक्षा चौरपानी प्युठानमा र त्यसै गरी तत्पश्चात डिगबोई आसाममा एसएलसी तौलिहावा कपिलवस्तुबाट उहाँले दिनुभयो 2038मा। कक्षा 11देखि स्नातकसम्म दार्जिलिङको पश्चिम बङ्गालमा उहाँले अध्ययन गर्नुभयो। स्नातकोत्तर त्रिभुवन विश्वविद्यालयमा एमफिल भारतबाट गर्नुभयो। 2044 सालदेखि निरन्तर 37 वर्षदेखि लिटल एन्जल्स स्कुल हात्तीवन ललितपुरमा उहाँ प्राचार्य प्रिन्सिपलका रूपमा अहिले कार्यरत हुनुहुन्छ। बीएससी फिजिक्स, केमिस्ट्री, म्याथमेटिक्स अनि बीएड म्याथमेटिक्स गणितका शिक्षक हुनुहुन्छ। एमबिए, एमफिल एजुकेसन लिडरसिपमा। त्यसै गरी मैले भनिहालेँ 2013देखि लिटल एन्जल्स स्कुल जुन एकदमै प्रतिष्ठित स्कुल हो त्यसका प्रिन्सिपल साहब यहाँ हुनुहुन्छ, उपस्थित हुनुहुन्छ। टिचिङ एक्सपिरियन्स पनि उहाँको उल्लेखनीय छ। म्याथमेटिक्स टिचर लिटल एन्जल्स स्कुलमा सिन्स 1987, त्यसै गरी head of mathematics department 16 इयर्सदेखि, अनि भाइस प्रिन्सिपल स्कुलको रहनुभयो 2006देखि 12सम्म र त्यसपछि प्रिन्सिपल हुनुभयो। एक वर्षको उहाँले ट्रेनिङ त्रिभुवन युनिभर्सिटीमा यो टिचिङ ट्रेनिङ लिनुभएको छ। O level teachers training organize by British Council. त्यसै गरी 3 days international training program on education technology development program ETDPबाट Lucknow इन्डियाबाट। र त्यसै गरी author and co author of series of text books अनि mathematics for primary, lower secondary र सेकेन्डरी लेभलमा पनि पाठ्यक्रम विकासका लागि उहाँले लेख्नु भएको छ पुस्तकहरू। Member of mathematics subject committee, curriculum development centre, ministry of education Nepal 10 वर्षका लागि। त्यसै गरी writers coordinator Millennium Publication Private लिमिटेडमा पनि आबद्ध हुनुहुन्छ। Co convener third national convention of students quality circle 2007, lyricist, essayist and क्रिटिकका रूपमा हुनुहुन्छ उहाँ। Appointed as mathematics expert by Examination Control Board 2062मा। Best mathematics teachers award नै प्राप्त गरिसक्नु भएको छ 2055 र 2061मा यो डिस्ट्रिक्ट एजुकेसन अफिस ललितपुरबाट। नेसनल एजुकेसन अवार्ड उहाँले प्राप्त गर्नुभयो राष्ट्रिय शिक्षा दिवस पदक 2066 सालमा यो मन्त्रालयबाट, शिक्षा मन्त्रालयबाट। नेपाल एजुकेसन लिडरसिप अवार्ड 2017मा, बेस्ट लिरिसिस्ट अवार्ड 2057 राम्रो रचना गरे बापत नेपाल मोसन पिक्चर अवार्डबाटै पाउनुभयो। प्रज्वल यो प्रबल जनसेवा श्री पदक पनि उहाँले प्राप्त गर्नुभयो 2077मा नेपाल सरकारबाट। प्रिन्सिपल अफ the year यो उल्लेखनीय छ 2080मा गत वर्ष मात्रै उहाँले प्राप्त गर्नुभयो। त्यो पनि एउटा राम्रो पोस्ट, राम्रो एउटा अचिभमेन्ट अवार्ड हो उहाँको। त्यस्तै उहाँ खेलकुदतर्फ पनि आबद्ध हुनुहुन्छ। नेपाल जिम्नास्टिक एसोसिएसनको central committee, sports for all commission, Nepal Olympic कमिटीमा, त्यसै गरी Lalitpur district swimming association 1 September 2015देखि हालसम्म र नेपाल स्विमिङ एसोसिएसन सेन्ट्रल कमिटीमा पनि उहाँ आबद्ध हुनुहुन्छ। मेम्बरका रूपमा प्रेसिडेन्ट रहनुभयो डिस्ट्रिक्ट स्विमिङ यो एसोसिएसनमा र vice president sports for all कमिसनमा। नेपाल जिम्नास्टिक एसोसिएसनमा त जेनरल सेक्रेटरीका रूपमा नै कार्यरत रहनुभयो। Japan, India, China, Pakistan, Hong Kong, Thailand, USA, Turkmenistan आदिको भ्रमण गर्नुभएका र हाल धोबीघाट ललितपुर निवासी उहाँको साहित्यतर्फको पनि यात्रा रोचक छ। कक्षा 11-12मा पढ्दा ताका नै 2039-40 सालतिर दार्जिलिङको सिलगढीबाट निस्कने हिमालचुली दैनिक पत्रिकामा उहाँका फुटकर रचना प्रकाशित हुन्थे। त्यसपछि 2040 सालमा दार्जिलिङबाटै प्रकाशित हुने दियालो मासिकमा उहाँले दार्जिलिङको पर्यटकीय स्थलहरूको पनि लेख प्रकाशित गर्नुभएको थियो। करिब 40 सालतिर उहाँको रचनाको पहिलो भजन रेडियो खरसाङमा रेकर्ड भएको थियो, जसमा स्वर थियो अरुणा लामाको अनि सङ्गीत थियो मणिकमल छेत्रीको। यस हिसाबले साहित्य र सङ्गीतको सेवा उहाँले करिब 4 दशक अघिदेखि गर्दै आउनुभएको छ श्रोता तथा दर्शक। त्यसपछि उहाँको फुटकर लेख रचना, लघुकथा, गरिमा, मधुपर्क जस्ता पत्रिकाहरूमा, प्रतिष्ठित पत्रिकामा प्रकाशित हुँदै गयो। हाल उहाँको मूल विधा निबन्धतर्फको पहिलो निबन्ध 2047 सालमा छापिएको थियो र त्यसयता छापिएका रचिएका यिनै निबन्ध कृतिहरूको सङ्कलन गरेर उहाँले 2079मा शब्द शिविर भन्ने निबन्ध कृति र त्यसै गरी धोबीघाट मेलोडी पनि उहाँले ल्याउनु भएको छ, जुन अहिले 2081 कार्तिक 10 गते हालै लोकार्पण पनि भयो। र 3 दर्जन जति गीतहरू उहाँका रेकर्ड पनि छन्। त्यसमध्ये सदाबहार अल टाइम फेभरेट गीतहरू हामी पक्कै पनि आज कार्यक्रममा उहाँको सुनाउनेछौँ। त्यसैले एकदमै कार्यक्रम सुन्दै रहनुहोला। आउनुहोस्, उहाँलाई सबभन्दा पहिले त कार्यक्रममा स्वागत गरौँ। मुकुन्दराज शर्माज्यू, एकदमै स्वागत छ हजुरलाई, एकदम welcome to our show.
नमस्कार, धन्यवाद।
अब लामो समयपछि एक ताका त्यो ताकामा रेडियो कान्तिपुरतिर कुराकानी गरिरहेको थियो। अब अहिले आहा रेडियो, रेडियो आहामै आउनु भएको छ, आमन्त्रित हुनुहुन्छ, आहा भन्दै आउनु भएको छ।
हजुर, हो। आहा भन्दै आयौँ।
एकदम खुसी लागेको छ हाम्रो रेडियोमा एकदम धेरै धेरै स्वागत गर्न पाउँदा त मलाई के दिउँ के दिउँ भयो यहाँलाई।
हजुर हजुर।
त्यो हुनाले एउटा उपहार सानो हाम्रो तर्फबाट यहाँलाई टक्र्याउँछु म।
आहा, so kind of you, so kind of you.
यो सोभिनय कृपया ग्रहण गरिदिनु होला, यो यहाँकै लागि हो।
Okay, हस्।
र यसमा लेखिएको छ, Mukundaraj Sharma, distinguished literary figure, acclaimed lyricist, author, literary scholar and academic professional of Nepal.
So kind of you. Thank you. Thank you very much. Thank you. I am truly honored.
यो हजुर एकदम हामी त दाजुभाइ जस्ता पहिला थियौँ, अब अहिले पनि छौँ।
थियौँ, अहिले पनि छौँ, अहिले पनि छौँ।
सबभन्दा पहिले त अब म कसरी सुरुवात गरौँ भने, जस्तो यो यहाँको 40 वर्ष अगाडि फर्कनुपर्ने हुन्छ, रेकर्ड भएका केही सदाबहार अल टाइम फेभरेट गीत सङ्गीतको एउटा छोटो कोलाज हामीले तयार पारेका छौँ हजुरको, होइन, जसले यहाँको समग्र गीति लेखनको पक्षलाई बुझाउँछ।
ए हजुर हजुर हजुर
अब श्रोतालाई त हामी सुनाइ नै हाल्छौँ, होइन, जहाँसम्म अब दर्शकको कुरा छ, हामीले युट्युबमा हाम्रो भए तापनि अब विभिन्न कपिराइटका कुराहरूले गर्दा हामीलाई गाह्रो छ, त्यसैले हामीले दर्शकलाई पनि भन्नुपर्ने हुन्छ।
हजुर कारण
त्यसपछि यहाँको शिक्षा, सङ्गीत र साहित्यको कुरा त हामी गर्छौँ नै। जस्तो आऊ बाँडौँ दुनियाँको सेरोफेरो भन्ने विश्व नेपालीको, आँखाबाट दुई थोपा रबिन शर्माको, त्यसै गरी बनमाराले बनै खाए त super duper hit all time favourite हाँस्नै पर्छ भन्ने छैन हेमन्त शर्माको, हातै काटे ज्यान रामकृष्ण ढकालको, हेर्दा ख्याल ख्यालैमा एम बरालको, हिउँचुलीमा हिउँ बग्यो रामकृष्ण ढकालको, जुन हेर्न भुले मैले शर्मिला बरदेवाको, त्यस्तै पानी बिना शीतल मोक्तानले गाएको बडो गजबको वेस्टर्न फ्लेभरको गीत छ।
हो
त्यस्तै सधैँ साँझ पर्छ अरुणा लामाको, त्यो जमानामा यहाँले रेकर्ड गर्नुभयो।
हजुर
अब कुमार सुब्बाको गीत पनि छ एउटा, सपनीमा कहीँ कतै देखे जस्तो लाग्छ। अनि त्यस्तै अर्को छ त्यो चरी जस्तै भने जस्तो पनि त्यो उदय सोताङको गीत एकदम मिठो।
उदय सर।
अनि यानी बैस होइन, दिनेश ढकालले पछिल्लो चरणमा गाउनुभयो। यी मिठा गीतहरूको कोलाज हामी सुनाउँ, त्यसपछि फर्केर हामी कुराकानी गर्नेछौँ।
ओके,
ध्यान दिएर यो सुन्नुहोला।
हस् हस् हस्
प्रस्तुत छ अहिलेको लागि अल अबाउट मुकुन्दराज शर्मा र उहाँको गीती लेखन। हजुर, त that was all about Mukundaraj Sharma र उहाँको लिरिकल पार्ट। र गीतकारका रूपमा त हामीले कुराकानी गरिहाल्यौँ। र मुकुन्दराज शर्मा सर, अब हजुरलाई म फेरि स्वागत गर्छु कार्यक्रममा।
हस्, thank you.
यो अहिले सुन्नुभयो नि कोलाज हामीले जुन सुनायौँ, अब कस्तो अनुभव गर्नुभयो यो कोलाज सुनेर?
हजुर,
करिब 40 वर्ष अगाडि अरुणा लामा र कुमार सुब्बाका लागि होइन त्यति राम्रो शब्द रचना दिएको गीतकार। अनि मेरो भनाइ कहाँ रह्यो भने अपेक्षित रूपमा त्यस्तै ख्याति प्राप्त धेरै सर्जकसँग हजुरले काम गर्नुपर्ने, तर यो क्रम अलिक कम भएको हो अथवा गीत लेखनमा केही स्कोप देख्नु भएन या के थियो त्यतिखेरको कुरा? अरुणा लामा सम्झिरहेको छु म र यता अहिले दिनेश ढकालसम्म पुगिरहेको छु के, अनि समग्र यसको पाटो भनिदिनु न।
होइन, मैले गीत लेखनलाई त टप प्रायोरिटीमा राखेको हुँ मेरो आफ्नो कालमा, किनभने मैले आरम्भ गरेको त गद्य साहित्य हो नि त। पहिला त गद्य साहित्य आरम्भ गरेँ, गीत पनि साइड बाई साइड लगेँ मैले।
हो,
तर 2051 सालदेखि यता हेर्ने हो भने त मेरो गद्य साहित्य त मैले स्टप नै गरेको छु। म त त्यसपछि गीतै गीतमा छु म, किनकि जब हिउँचुलीमा हिउँ बग्यो, थाक खोलामा पानी, रामकृष्ण ढकालको गीत जब बज्यो, यहाँहरूले त्यसलाई एकदमै मन पराउनु भयो, धेरै बजाउनु भयो। अनि बजाइसकेपछि त्यो गीत भइसकेपछि मलाई त के लाग्यो भने गीतले त then and there cash in hand जस्तो चाहिँ नि श्रोताहरूसँग पुगिने विधा रहेछ गीत भन्ने लागेर म भर्खरको पनि थिएँ होइन, परिपक्वता पनि अलिक अल्लारे नै थियो होला। त्यो लोभ लागेपछि मैले वास्तवमा भन्यो भने गद्य लेखनलाई त मैले तिलाञ्जली दिएर म चाहिँ गीत लेखनमा आएकै हुँ 51 सालदेखि यता।
51 सालदेखि यता
यदि हामी 79 सालसम्म हेर्ने हो भने, 79 होइन 78तिर जाउँ, जतिखेर भर्खरै पेन्डेमिक सुरु भएको थियो त्यो बेलासम्म आउने हो भने मैले शैक्षिक लेखहरू त आवश्यकताले डिमान्ड अनुसार लेखिरहने हो, त्यो मेरो अर्कै पाटो थियो।
त्यो त अर्कै पाटो हो
तर साहित्यतिर गद्य लेखन मेरो त एकदम स्टप नै गरेर मैले गीतै गीत लेखेँ, 100-150 गीतहरू लेखेँ। तर म एकदम ओभर राइटिङ हुने शिकार हुने किसिमले त लेखिनँ, तर म गीतमा थिएँ, सङ्गीतमा थिएँ म। एट the same time म अब आफ्नो प्रोफेसनमा पनि धेरै व्यस्त थिएँ होइन। त्यसले गर्दाखेरि जब पेन्डेमिक सुरु भयो कोरोनाको, अनि त्यसपछि मात्रै मैले फेरि गद्य लेखनलाई हठात मेरो त्यो चाहिँ नि पुनरुत्खनन भयो कि त्यो बिउतियो कस्तो भयो, अनि त्यो चाहिँ फेरि एकदमै स्पिडमा अनि आरम्भ भयो। गीत अहिले पनि छँदैछ,
छँदैछ। त्यसो त्यो यो उत्तर त भयो। त्यसैले यो धोबीघाट मेलोडी र शब्द शिविर भनेको दुईवटा, एउटा 79मा निस्क्यो, अर्को अस्ति भर्खरै 81मा विमोचन भयो।
एउटा 81मा विमोचन भयो।
यो दुईवटा पुस्तक श्रोता तथा दर्शक, यो पनि गजबको छ, यसका विषयमा हामी कुरा गर्नेछौँ। यो निबन्ध कृति उहाँको यो पाटो एउटा लोभलाग्दो पाटो छ, त्यसको बारेमा कुरा गर्नेछौँ। अब
र मैले एउटा थप्न चाहेँ, जुन अहिले भर्खरै हामीले कोलाज सुन्यौँ, त्यसले मेरो जीवनलाई करिब छोटो 3-4 मिनटमा यो 40 वर्षको मेरो जीवनको जुन गति हो त्यो गतिलाई सरर सबै कुरा चाहिँ नि दोहोऱ्याएर फ्ल्यासब्याकमा लगेर सबै देखाइदियो त्यसले मलाई चाहिँ नि।
पक्का हो, पक्का हो।
मैले चाहिँ त्यसरी हेरेँ। त्यो हेर्दै गर्दा मैले एउटा कुरा सम्झिएँ, त्यो भन्न यहाँ मिल्छ होला पक्कै पनि। अमेरिकाको ट्विन टावरको ठाउँमा अहिले जुन अर्को नयाँ टावर बनाएको छ त्यसको भुइँ तल्लाबाट टपमा जाउन्जेलसम्ममा त्यहाँ चाहिँ त्यो एलइडी स्क्रिनमा पुरै अमेरिकाको इतिहास झर्र देखेको थिएँ क्या मैले। यो छोटो समयमा ठ्याक्कै त्यसै गरी आफ्नै जीवनको 40 मिनटको जीवन चाहिँ मैले लगभग सरर हेरेँ मैले।
त्यही झझल्को। ग्रेट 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 ग्रेट, एकदम राम्रो, ग्रेट आन्सर। त श्रोता तथा दर्शक, आज हामीसँग गणितका शिक्षक मात्र होइन कि लिटल एन्जल्स स्कुलका प्राचार्य, प्रधानाध्यापक, प्रिन्सिपल हामीसँग हुनुहुन्छ, गीतकार हुनुहुन्छ जसले यति मिठा गीतहरू लेख्नु भएको छ, निबन्धकार हुनुहुन्छ जसले यति राम्रा कृति दिनुभएको छ। यी तिनै विधामा पोख्त व्यक्तित्व हुनुहुन्छ। मैले अघि भने बनमाराले बनै खायोका गीतकार, अनि त्यस्तै जुन हेर्न भुले मैलेको गीतकार, हिउँचुलीमा हिउँ बग्योका गीतकार हुनुहुन्छ उहाँ, हेर्दा ख्याल ख्यालैमाका गीतकार हुनुहुन्छ, मैले भन्नु नपर्ला। अब त्यसो भए एउटा प्रश्न छ क्या, यो गीत लेखेर के पाउनुभयो सर, के गुमाउनु भयो? हुन त यो सस्तो प्रश्न हो। जस्तो रोयल्टी पाउनु भएको छ कि छैन अहिलेसम्म गीत लेखेर? सङ्गीत रोयल्टी सङ्कलन समाज पनि छ, गीत किन लेखिन्छ, कसरी लेखिन्छ, कस्ता गीत राम्रा हुन्छन्, यो कुन प्रकारको सेटिस्फ्याक्सन हो, मलाई यो कुरा भनिदिनुहोस् न।
एकदमै यो सस्तो प्रश्न होइन, यो अत्यन्तै महँगो प्रश्न हो।
हजुर,
यो महँगो प्रश्न र यो गम्भीर प्रश्न के अर्थ भने किन गीत मात्रै होइन, साहित्यका कुनै पनि विधाहरू या सिर्जना, चाहे त्यो अभिनय होस्, नाटक होस्, कसैले पर्फर्म गर्ने कुरा होस्, कसैले पेन्टिङ गर्ने कुरा होस्, या कसैले गीत लेख्ने कुराहरू हुन्, कलमबाट अथवा यो उद्घोषणहरू होस्, दुईवटा हुन्छ।
अथवा उद्घोषणै भनौँ न हजुर।
एउटा पेसाको रूपमा अँगाल्ने विधा छ भने चाहिँ त्यसले आफ्नो जीविकोपार्जनको लागि गर्ने हुन्छ। त्यस बाहेक यो भनेको चाहिँ नि सबभन्दा पहिला त आफूभित्र कहीँ न कहीँ लुकेको एउटा प्रतिभा छ एकातिर, अर्कोतिर आफ्नो दृष्टिकोण छ, आफ्नो मनका विचारहरू छन्। त्यो विचारलाई आफ्नो प्रतिभासँग समायोजन गरेर एउटा विधा मार्फत चाहिँ नि बाहिर निकाल्ने तरिका हो। कसैले आर्ट मार्फत निकाल्ला, कसैले अभिनय मार्फत निकाल्ला, कसैले उद्घोषण मार्फत निकाल्ला, कसैले साहित्य मार्फत निकाल्ला, कसैले गाएर बजाएर निकाल्ला। आफूभित्रको ट्यालेन्टलाई र आफ्ना विचारहरूलाई, ती दुईटालाई चाहिँ नि समायोजन गर्ने तरिका हो र त्यसबाट उसले आत्मसन्तुष्टि पाउँछ, ऊ सन्तुष्ट हुन्छ, पहिलो नम्बर कुरा।
आउँछ
त्यसपछि अब भनौँ न, पहिलो गीत रेकर्ड हुँदाखेरि मैले न पैसा सम्झिएँ न केही त सम्झिनँ। मैले पहिलो गीत रेकर्ड हुँदा केवल अरुणा लामा दिदी सम्झिएँ, मणिकमल छेत्री दाई सम्झिएँ, रेडियो खरस्याङ जान पाएँ। मैले भनौँ, मैले लाइफमा रेकर्डिङ देखेको फर्स्ट मेरै भजन रेकर्ड हुँदाखेरि रेडियो खरसाङमा कसरी गीत रेकर्ड गर्दा रहेछन् भन्ने देखे हो। त्यस त्यो दिनको मेरो जुन सन्तुष्टि छ त्यो त्यसपछिका दिनहरूले भनिसाध्य हुन्न, अन्य दिनहरूले दिँदैन त्यो।
भनी साध्य छैन।
त्यसकारण हामीले आरम्भ त्यसरी गर्छौँ। अब पछि लगिसकेपछि कसैका पुस्तकहरू एकदमै धेरै क्वान्टिटीमा बिक्री होलान्, रोयल्टी आउला, त्यसले उसलाई उसको जीवनमा प्रभाव पार्ला, त्यो बेग्लै छ। तर आरम्भमा कसैले पनि त्यो सोचेर नगरेर उसले आफ्नो सन्तुष्टि र आफू चाहिँ नि प्रस्फुटित हुनको लागि गर्ने हो।
मैले अहिले हजुरले बोलिरहँदा नि कता कता हरिहर शर्मा दाईको झल्को आयो क्या, यो ल्याउँदो रहेछ, पछ्याउँदो रहेछ आर्टले दाजुभाइहरूमा। हजुरको यो जुन अब महान एक कलाकार हरिहर शर्मा, मैले अब के व्याख्या गरौँ होइन, उहाँको भाइ कान्छो भाइ, अस्ति कुरामा पनि कान्छो भएको थियो।
म कान्छु।
हरिहर दाईको एउटा प्रतिबिम्ब हजुरमा पनि देखिरहेको छु म होइन। त्यो यो ल्याउँदो रहेछ ड्र्याग गरेर यो कला भन्ने कुरालाई के मान्नुहुन्छ?
हरिहर दाईको कुनै पनि गुणलाई त मैले पछ्याउन सक्ने कुरै हुँदैन, उहाँको त्यो धेरै ठुलो गुण छ र त्यो बाटोमा म अभिनय र उहाँले जुन स्टेजमा दिनुभयो त्यो बाटोमा त म जान सक्दै सकिनँ। म चाहिँ केवल कलमको माध्यमबाट मात्रै गएँ। तर जहाँसम्म अभिव्यक्तिका कुरा हुन्, केही न केही त जेनेटिक्स आउँदो हो, केही न केही आउँछ होला भन्ने लाग्छ अब होइन।
आउँछ नै, आउँछ नै लाग्छ।
अनि अस्ति मलाई जिस्काउँदै हुनुहुन्थ्यो, आमाको म जेठो छोरो, आमालाई पनि सुगर छ, मलाई पनि छ, त चाहिँ कान्छो होस्, तँलाई त अलि आउन्न कि भाइ भन्नुहुन्थ्यो। मैले भने त्यसो जेनेटिक्सले पनि जेठो माइलो साइलो कान्छो भन्छ र आइहाल्छ नि दाजुभाइमा केही न केही कुराहरू आउने हो।
हुनसक्छ केही प्रभाव होला, अथवा त्यसबाट इन्सपिरेसन केही न केही त भइहाल्छ।
प्रभाव होला होइन, कलाकै कुरामा मैले झिकेको हो इन्सपिरेसन। जसरी यहाँले के भन्नुभयो भने आत्मसन्तुष्टि हो कला भनेर, त्यो कला कहिलेकाहीँ इनहेरिटेड पनि हुन्छ, कहिलेकाहीँ त्यो गाभिएका पनि हुन सक्छन् भन्ने कुरालाई मैले गरेको हुँ।
हुनसक्छ, हुनसक्छ।
अहिले म एकछिनको लागि न्युज ब्रेकतर्फ पनि लाग्छु। न्युज ब्रेक भन्दा अगाडि एउटा म यहाँले भन्नुभयो नि अघि न, अरुणा लामा दिदी मात्र सम्झेँ भनेर, त्यो अरुणा लामाका लागि गीत लेख्ने गीतकार हो हजुर भनेर म यहाँ प्रुभ गर्न खोज्दैछु, किनभने त्यो एरामा पनि म प्रश्न राख्छु केही।
हजुर हजुर,
र अरुणा लामाको स्वरमा सुनाउँछु, जसमा मणिकमल छेत्रीले यसमा सङ्गीत दिनुभएको छ, मणिकमल दाई जस्तो महान अब व्यक्तित्व।
छेत्रीको छ।
अब अहिलेको लागि म यही सुनाउँछु र त्यसपछि हामी न्युज ब्रेकपछि आउनेछौँ। यहाँलाई जानकारी दिइहालौँ, आज हामीसँग हुनुहुन्छ भर्सटाइल व्यक्तित्व, लेखक, साहित्यकार, निबन्धकार, शिक्षाविद, लिटल एन्जल्स स्कुलका प्रिन्सिपल र सुप्रसिद्ध गीतकार मुकुन्दराज शर्मा। कार्यक्रम एकदम सुन्दै गर्नुहोला।
कुन समाचार हो सत्य, कुन समाचार हो झुटो, कुन सङ्गीत हो राम्रो, कुन सङ्गीत नराम्रो, सुन्नलाई सधैँ सत्य र राम्रो। यो हो रेडियो आहा आवाज हाम्रो, यो हो रेडियो आहा आवाज हाम्रो।
रेडियो आहा 104.5 मेगाहर्ज, सम्पूर्ण स्वर, सङ्गीत, सुर, लय र तालमा। हजुर, पुनः स्वागत छ यहाँहरूलाई श्रोता तथा दर्शक। कार्यक्रम सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ आहा रेडियो भोइस। सुन्दै हुनुहुन्छ रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा आवाज हाम्रो, अल अडियो here Assam, सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा भन्ने नाराका साथमा काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा radioaha.com login गरेर संसारभरि नै अनलाइन रेडियोको रूपमा अनि हाम्रो फेसबुक पेजमा त सुन्न र हेर्न पनि सक्नुहुन्छ। रेडियो आहा सर्च गर्नुहोला फेसबुक पेजमा। प्रतिक्रिया पनि थुप्रै आइरहेका छन् हामीलाई, धेरै धेरै धन्यवाद। हाम्रो रेडियो आहाको पेजमा हामीलाई पौड्याल एमपीजी त साह्रै राम्रो श्रोता हुनुहुन्छ, प्रियङ्का राईले भोजपुरबाट, छविरमण सिलवालजी पौड्याल एमपीजीले प्रश्नहरू पनि राख्नु भएको छ, सृजना पोखरेल शर्मादेखि लिएर हामीलाई उमेश रेग्मीजीले विराटनगरबाट, अन्जु दाहाल बरालले, मिना श्रेष्ठले सबैले सुन्नु भएको छ, हेर्नु भएको छ हाम्रो यो फेसबुक पेजमा। त्यसै गरी हाम्रो रेडियो आहा 104.5 मेगा युट्युब च्यानलमा पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। कार्यक्रमका साथमा उपस्थित छु म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै साङ्गीतिक साहित्यिक सहयात्री अनि यहाँहरूकै रेडियो संसारको स्वर सारथी म हेम सुवेदी। आज हामीसँग हुनुहुन्छ विशिष्ट व्यक्तित्व, यहाँहरूले हेर्नु भएको छ हाम्रो फेसबुक पेजमा पनि लेखक, साहित्यकार, निबन्धकार, शिक्षाविद र सुप्रसिद्ध गीतकार मुकुन्दराज शर्मा, जो प्रतिष्ठित लिटल एन्जल्स स्कुलका प्रिन्सिपल पनि हुनुहुन्छ। म अब उहाँसँग यो कुराकानीको क्रमलाई अगाडि बढाउँछु। जस्तो मुकुन्दराज शर्माज्यू, म हजुरलाई पुनः स्वागत गर्न चाहन्छु कार्यक्रममा।
Thank you very much.
अब एउटा जस्तो नि यहाँनिरको अहिलेको पुस्तालाई हेर्ने हो भने होइन, अहिलेको पुस्तालाई हेर्ने हो भने सङ्गीत सुन्ने बुझ्ने धैर्यता कतिको छ जस्तो लाग्छ? अब यहाँ त अब सङ्गीत र समाचारका लागि खुब रेडियो सुन्ने मान्छे निबन्धमा पनि लेख्नु भएको छ, अहिले त सायद फुट्यो क्यारे, त्यो पनि छ कि छैन रेडियो। अहिले सङ्गीत हेर्ने सङ्गीत भएको छ, त अहिलेको जेनेरेसनमा त्यो धैर्यता देख्नुहुन्छ?
यो सङ्गीतमा मात्रै होइन, यसलाई मैले सबैतिर जोडेर हेर्न चाहन्छु। अहिले हामीले जमाना नै फास्ट फुडको बनायौँ, खानेकुरा नै फास्ट फुड भयो, 2 मिनटमा हुने भन्ने चाहिँ हाम्रो कन्सेप्ट आयो।
आयो,
हामीले मोबाइलमा पनि अब टिकटकमा हामी झरिसक्यौँ होइन, छोटो अब हामी सानो रिल बनाएर हेर्नेमा झरिसक्यौँ। 5 मिनट 6 मिनटका गीत सुन्ने हाम्रो धीरता रहेन।
एकदम सत्य,
अब लामा लामा उपन्यासहरू पढ्ने, लामा लामा निबन्ध पढ्ने, कथाहरू पढ्ने पनि सबै सर्ट फर्ममा आउन थालिसके, लघु रूपमा आउन थालिसके। छोटा छोटा लघु कथा, मुक्तक होइन, सबै चिजहरू हामीले छोटो पार्यौँ। र हामीले के चाह्यौँ भने हिँड्दा हिँड्दै कतै यात्रा गर्दा गर्दै बस्न पनि नभ्याउँदै चुटुक्कसँग त्यो कुरा हेरियोस्, सुनियोस्, त्यसको बारेमा थाहा होस्। हामीले त्यसको गहिराइमा पुग्ने अब हाम्रो चलन धेरै कारणले यो समयले यस्तो ल्याइदियो कि अहिले हामी त्यो सर्ट फर्ममा गयौँ, हरेक कुराको सर्ट फर्म स्मार्ट हुन थाल्यौँ।
स्मार्ट हुन थाल्यो।
त्यो कुरा गीत सङ्गीतमा पनि लागू भइराखेको छ। तर पनि के हुन्छ भने एउटा वेभ रहेछ कि यो चाहिँ, त्यो वेभ के रहेछ भने कहिले डाउन कहिले अप, कहिले डाउन कहिले अप भइरहन्छ। जस्तै एउटा समय थियो कि लगभग रेडियो भन्ने कुरा चाहिँ नि लोप होला जस्तो अवस्थामा गएको थियो, तर अहिले हेरौँ, अहिले फेरि रेडियो चाहिँ नि अप भइरहेछ। अहिले यहाँहरूले त्यो कुरा फिल गर्नुभएको छ कि छैन?
ग्रेट,
मैले फिल गरेको छु। मेरो रेडियो फुट्यो, त्यसमा एउटा निबन्ध रमाइलो लेखियो पनि लेखियो, तर I have another radio.
त्यो कुरा बेग्लै हो।
मैले तुरुन्तै भोलिपल्ट गएर अर्को रेडियो किनेर ल्याएँ। किन भन्दाखेरि त्यो मसँग त सँगसँगै जता पनि जान्छ नि त्यो रेडियो त, होइन, पोर्टेबल छ।
पोर्टेबल छ,
अनि त्यसले गर्दाखेरि टेलिभिजन त म बोकेर हिँड्न सक्दैन, त्यसको अगाडि गएर म थपक्कै जमेर बस्नु पर्यो।
सक्दैन।
त्यस्तै मानिसले के खोजिरहेछ अबको बिस्तारै बिस्तारै भने युट्युब, इन्स्टाग्राम आदि इत्यादिबाट मानिस फेरि विमुख भएर दिक्क लागेर त्यो भयो अब यो पुग्यो भनेर बिस्तारै फेरि अहिले रेडियो जेनेरेसनको विकास भइरहेछ,
भलै अलिअलि हेर्ने हेर्ने टाइपकोमा नि पुगेको छ, त्यो फर्मेटहरू चेन्ज भइहाल्छन्।
होइन। त्यसका फर्मेटहरू त चेन्ज भइहाल्छन् नि, सधैँभरि एउटै रूपमा। हामीले एउटा भनौँ न लुगा धुने सर्फ त हरेक 10 वर्षमा त्यसको बाहिरको कलेबर फेरेर नयाँ किसिमले ब्रान्डिङ गरेर ल्याइन्छ भने अब यी कुराहरूमा पनि नयाँ नयाँ ब्रान्डिङ हुनु, नयाँ टेक्नोलोजीको प्रयोग हुनुलाई हामीले आश्चर्य मान्नु परेन। तर यो एउटा वेब रहेछ, एउटा हराउँदै जान्छ, अर्को आउँदै जान्छ, फेरि हराउँछ, फेरि आउँछ। र लाग्छ एउटा वर्ग हुन्छ जुन वर्गले त्यसलाई गहिराइमा सुनिराखेको हुन्छ। सबै वर्ग फेरि त्यसरी टिकटक मात्र हेरेर बस्ने वर्ग हुँदैन, त्यसलाई गहिराइमा गएर सुन्ने, होइन, गहिराइमा गएर सुन्ने, धीरतापूर्वक 1 घन्टा 1.5 घन्टाको प्रोग्रामहरू हेर्ने, त्यो एउटा उच्च कोटिको वर्ग चाहिँ सधैँभरि रहन्छ, होइन।
पक्का हो। अहिले हामीसँग पनि हुनुहुन्छ थुप्रै श्रोता, हजुर, हेर्ने छ।
त्यसकारण हामीले दुईवटा कुरा, कुन वर्गलाई टार्गेट गर्ने भन्ने पनि हुन्छ। हामीले गीत लेख्दाखेरि पनि कुन वर्गलाई टार्गेट गरेर गीत लेख्दैछौँ, गीत कम्पोज गर्दा कुन वर्गको लागि हामी गीत कम्पोज गर्दैछौँ, भाइरल हुनको लागि या एउटा रेकर्ड, एउटा मान्यता स्थापित गर्नको लागि भन्ने कुरा त हाम्रो पनि हुन्छ नि।
हजुर।
त्यस कारण यो दुईवटा सोसाइटीमा दुई वर्ग रहिरहन्छ, त्यो अनुसार हामीले कर्म गरिरहनुपर्छ।
होइन, यो हट सिटमा बस्नुभएको प्रिन्सिपललाई मेरो एउटा अर्को पनि प्रश्न छ।
हस्।
के प्रश्न छ भन्दाखेरि यो एल्गोरिदमले अलिकति, जस्तो हामी बेला बेलामा लेखहरू पनि देख्छौँ नि, बालबालिकाहरूमा सोसियल मिडियाको असर अथवा अहिलेका जेनेरेसनलाई सोसियल मिडियाको असर, यसले पनि भताभुङ्ग पारेर रेडियोको शान्ति जुन छ एकातिर, त्यो शान्तिलाई पनि अलिकति आकर्षण गर्न खोजेको हो। त्यो हार्ट भन्छौँ नि, हार्ट टु इयर कनेक्सन, हार्टको बिचमा इयर हुन्छ अरे क्या सर, HEART, हार्टमा EAR year पनि हुन्छ, डाइरेक्ट कनेक्सन भयो नि त त्यो कुराकानी गर्दा पनि श्रोतासँग। त्यो हामीले चाहिँ हार्ट टु इयर कनेक्सन हो रेडियो भन्छौँ क्या, हो त्यो एउटा सत्यता त लुक्या छ नि होइन। र सोसियल मिडियाको त्यो एल्गोरिदमले अलिकति खलबल त मचाएको छ नि, बालबालिकामा असर पार्ने कुराहरू, यी कुराहरू पनि त छन् नि होइन।
छ सोसल एकदमै सही हो। त्यसले त हामीलाई, हामी स्कुल सञ्चालकहरूलाई, बालबालिकालाई पढाउने मान्छेहरूलाई जति पीडा छ, त्यसको पीडा त नभनौँ त्यसलाई, त्यो शब्दले ठिक नहोला, त्यसको प्रभाव जति छ, होइन, त्यो प्रभाव जति छ, हामीले जति त्यो प्रभावलाई बोध गरेका छौँ सायद त्यो अरूले गर्नुभएको छैन।
प्रभाव छ जुन, डेफिनेटली
किनभने त्यो पनि कहिलेदेखि भन्दाखेरि जब यो कोरोना आरम्भ भयो। कोरोना आरम्भ हुनुभन्दा अगाडि चाहिँ हामीले स्ट्रिक्टली बालबालिकालाई मोबाइल नदिनु, ग्याजेट्स नदिनु भनेर हामी नै भन्थ्यौँ।
हो हो हो।
जब कोरोना आरम्भ भयो, अनलाइन क्लासेसहरू चल्न थाले, गतिलो गतिलो डिभाइस किनिदिनुहोस्, गतिलो नेट इन्टरनेट राखिदिनुहोस् भनेर हामीले अनुरोध गऱ्यौँ। उनीहरूलाई त्यसमा केही 1-1.5 वर्षसम्म हामीले अभ्यस्त बनायौँ।
अनलाइन क्लास लिनु थियो, बनायौँ,
तर त्यहाँनिर अहिले बच्चाहरूको जुन त्यसमाथिको चाहिँ नि डिपेन्डेन्सी जति छ, तर नढाँटिकन भन्ने हो भने ठुला मान्छेको पनि अहिले त्यत्तिकै बढाएको छ है बढ्न चाहिँ। ठुला मान्छेको चाहिँ प्रभाव चर्चा नभएको मात्रै हो, होइन।
बडा छ, बडा छ।
घरमा श्रीमान श्रीमतीका पनि प्रभाव चाहिँ नबढ्या होइनन्, होइन।
होइनन्।
तर तिनले आफ्नो दैनिकीलाई त्यति प्रभाव पारेनन्, उनीहरूले आफ्नो दैनिकीलाई नै मेन्टेन गरे। बालबालिकाले आफ्नो शिक्षण क्रियाकलापमा, आफ्नो उनीहरूको त चढ्दो उमेर हो, आफ्नो दैनिक जीवनमा बिहेभियरमा असाध्यै चाहिँ नि नकारात्मक असर परेको छ। त्यति मात्रै फरक हो, अदरवाइज यसमा निर्भरता त ठुला मान्छे साना मान्छे सबैको त्यत्तिकै छ,
अब यसरी जोडौँ न, यस अर्थमा पनि रेडियोको महत्त्व चर्किँदैछ। अब चित्त बुझाउने बाटो पनि ल्याउँ यहाँ होइन।
होइन। चित्त बुझाउने बाटो मात्रै होइन, एउटा मजाको कुरा के छ भने जस्तै मेरै गीत, मेरो गीत त मसँग मेरै मोबाइलमा छन्, मेरो गाडीमा छ, पेनड्राइभमा राखेको छु, गाडीमा छ, म एनी टाइम जतिखेर पनि त्यो बजाएर सुन्न सक्छु नि म, होइन।
हजुर, हो हो, छन् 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 छन्,
तर मैले त्यो मेरो गाडीमा मैले आफ्ना गीत बजाएर सुन्दा जति आनन्द पाउँछु, कुनै रेडियोले बजाइदियो भने त्यसको दसौँ गुणा बढी मलाई मजा लाग्छ, होइन।
100% एकदम ठिक हो।
त्यस कारण रेडियोमा आउनु भनेको हरेक कुराहरूको बेग्लै भ्यालु छ,
ठिक छ, एकदम धन्यवाद सर। रेडियोको लागि एउटा राम्रो प्रभोग गर्ने व्यक्ति पाएँ मैले।
होइन।
मलाई सत्य सत्य बोल्नु भयो होइन, ठिक छ।
यो मैले सत्य बोलेको है।
जस्तो मैले सोध्दै थिएँ, जस्तो सर्जक गायक गायिकाका गीत सङ्गीतहरू, अहिलेका पुस्ताका गीतहरू ती कस्ता लाग्छन् सरलाई अहिले? जस्तो अरुणा लामाबाट क्यारी गरेर यहाँ आउँदा आजका पुस्ताले कस्तो गीत सुन्दैछन्, कस्तो गीत सङ्गीत बन्दैछ? अघि न मैले हार्ट टु इयर कनेक्सनका कुरा पनि जोडेँ नि, नारायण गोपालका गीत सुन्दाको मजा, अहिलेको जेनेरेसनले गीतमा त्यत्तिको आनन्द कति दिया छन्, अथवा एउटा क्लासिकल भाव पनि हामीभित्र थियो, अहिले कस्ता छन् सर गीतहरू, कसरी यहाँले मूल्याङ्कन गर्नुभएको छ अथवा अहिलेका नयाँ जेनेरेसनका सर्जकहरू, गायक गायिकाहरू?
यो कस्तो रहेछ भन्नुहुन्छ भने हरेक कुरालाई उसले आफ्नो समय सापेक्ष भएर अनि आनन्द लिँदो रहेछ। हामीले हाम्रो समयका गीतहरूलाई हाम्रो सापेक्षतामा चाहिँ आनन्द लियौँ, अहिलेको जेनेरेसनले उसको समयको सापेक्षतामा आनन्द लिँदो रहेछ, होइन? अहिले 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 अहिलेका नराम्रा छन्, कमजोर छन् भनेर भन्नुभन्दा पनि त्यो समयमा सङ्गीतको एउटा डेफिनेसन, एउटा मर्मभित्र रहेका गीतहरू बढी बने होलान्।
तर कति करेक्ट छ छैन भन्ने कुरा आफ्नो ठाउँमा छ।
अहिले त्यो मर्मभन्दा पनि चना चटपटे जस्तो टक्कको स्वाद दिने, अहिले स्वादमा बढी ध्यान गयो होला, होइन? कसरी हिट भइन्छ, कसरी पपुलर भइन्छ, कसरी मान्छेलाई क्याच गर्न सकिन्छ भन्नेतिर ध्यान गएको हुनाले शब्द पनि त्यस्तै, सङ्गीत पनि त्यस्तै, त्यसको अरेन्जमेन्ट पनि त्यस्तै भएको हुनसक्छ। अब अहिलेको जेनेरेसनले फेरि त्यही मन पराएको छ। हाम्रो जेनेरेसन अथवा हामी त अब एक प्रकारले भन्यो भने माथिल्लै जेनेरेसन भयौँ उनीहरूको तुलनामा। हाम्रो जेनेरेसनले हाम्रो मन परायो, हामीभन्दा पनि अझ अगाडिको जेनेरेसन थियो, केएल सेगलहरूलाई सुन्ने जेनेरेसन अर्को थियो, होइन?
त्यो बेलाको होइन,
त्यसले गर्दाखेरि तर पनि के भने सङ्गीतको जुन ओजन हो त्यो ओजनमा चाहिँ सबैका गीतमा त त्यो घटेको होइन। फेरि अहिले पनि एकदम ओजनदार गीतहरू नबनाउने, राम्रा कर्णप्रिय भनौँ सङ्गीतको एउटा कम्प्लिट प्याकेजका गीतहरू नबन्ने त अहिले पनि होइन, बनेका छन्। हामीले त्यसलाई त्यसरी पनि नबनाउँ सबैलाई, तर अलिक बढी चाहिँ नि हामीले आज बन्ने, भोलि हिट हुने, पर्सि हराउने, यो 3 दिनको दौरानको चाहिँ सोचबाट जुन सङ्गीतहरू निर्माण गर्छ, सङ्गीत मात्र होइन हरेक कुरा जुन निर्माण गरिरहेछ बजारले, त्यो चाहिँ त्यसले चाहिँ नि घाटा छ।
यसले नेपाली सङ्गीतलाई घाटा छ, घाटा छ।
हो,
वेल, अब यहाँ त आसाम पढेको, दार्जिलिङको साहित्य स्रष्टाहरूलाई बुझेको व्यक्ति होइन हजुर त भनिन्छ यहाँ के अम्बर गुरुङको निधनपछि दार्जिलिङ नेपालको जुन यो स्रष्टा सम्बन्ध सेतु हुन्छ नि, त्यो अलिकति केही टुटेको जस्तो आभास यहाँलाई भएको छ? जस्तो नेपालका साङ्गीतिक संस्थान अथवा प्रतिष्ठानहरूले यो सेतुलाई अझ प्रबल बनाउनु पर्ने जस्तो जरुरी देख्नुहुन्न? जुन खरसाङ रेडियो एकजना हाम्रा पौड्याल एमपीले भन्दै हुनुहुन्छ कि म पनि खरसाङ रेडियो सुन्ने गर्थेँ धेरै पहिला सर्जकहरूको, र मलाई पनि धेरै आनन्द हुन्थ्यो भन्ने जस्तो कुरा उहाँले पनि दिनुभएको छ प्रतिक्रिया। त्यस्तो लाग्छ यहाँलाई कता कता हाम्रो दार्जिलिङ त्यतातिरका भेगको नेपाली भाषीहरूको सम्बन्ध सेतु अलिक कमजोर भएको जस्तो लाग्छ?
त्यो कमजोर डेफिनेटली हो। त्यो कमजोरी किन पनि हो भन्दाखेरि अब अम्बर गुरुङ, गोपाल योन्जनहरूलाई उहाँहरूले त धेरै ठुलो, दार्जिलिङले धेरै ठुलो सत्कार गर्छ।
गर्छ
नेपालले पनि नगर्ने होइन, नेपालले पनि गर्छ, नेपाली सङ्गीत जगतले नै गर्छ। अनि अब उहाँहरू नरहिसकेपछि अहिले उहाँको र यहाँको चाहिँ अब अहिले दार्जिलिङको मानिसको जुन काठमाडौँ आउने फ्लो, अब त्यो फ्लो त धेरै कम भइसक्यो। हाम्रो शिक्षामा पनि दार्जिलिङको मान्छेहरूको धेरै राम्रो उपस्थिति थियो। अहिले लगभग सबै अहिलेको नयाँ पुस्ताहरू उतै अब चाहिँ अकुपाइड हुन थाले उनीहरू। अनि जागिरको सिलसिला अहिले राम्रो भयो उता, अब यता जागिर खोजेर आउनुहुन्न। त्यसले गर्दाखेरि उहाँहरूको यता आउने चलन पनि अलि पातलो भएको छ। सङ्गीतकारहरू पनि अहिले यता ठिकठिकै मात्रामा हुनुहुन्छ र त्यो दर्जाको सायद अब हामीले यो भन्दा गलत पनि हुनसक्छ, अब त्यो दर्जाको सङ्गीतकार हामीले नपाएको हो अब चाहिँ कि नभए त्यो भन्न पनि, अथवा हामीले पहिचान गर्न नसकेका हो कि बिच नगरेका हुन् कि होइन, अथवा नयाँ शैलीको चाहिँ सङ्गीतहरूको जन्म भएको हो कि।
अथवा प्रतिष्ठानहरूले विचार नगरेका हुन् कि?
एउटा समय थियो, म दार्जिलिङ पढ्नुभन्दा अगाडिको एउटा समय थियो जतिखेर के भनिँदो रहेछ भने what Darjeeling thinks today Kathmandu will think tomorrow. यो साहित्यको सिलसिलामा यो भनिएको है।
That's right, that's right. त्यो त्यो समाउ एकदम ठुलो सही कुरा हो।
त्यो भनिने चाहिँ त्यो ठुलो साहित्यकारहरूले नै भनिदिएको वाक्य हो त्यो। मलाई लाग्छ सायद बालकृष्ण समय गएको बेलामा हो कि I am not sure. त्यसकारण त्यो समय त्यस्तो थियो भने अहिले अब समय अलिकति परिवर्तन भएकै छ। त्यो परिवर्तन भएको हुनाले यता अलि बढी चाहिँ क्रियाकलापहरू अझ बढी हुन थाले। त्यो गर्दाखेरि अब सेतु कमजोर भएको भन्न मिल्छ।
भन्न मिल्छ। अब जस्तो मलाई सोध्नु पर्दा, यसैलाई जोडेर मैले सोध्नु पर्दा, राज्यले साहित्य सङ्गीतको विकासको लागि के गरे जस्तो लाग्छ हजुरलाई, के गर्नुपर्छ जस्तो लाग्छ?
मलाई त लाग्दैन राज्यले त्यति ठुलो केही गरेको छ भन्ने कुरा। यो त व्यक्तिगत लेभलमै बढी भएको छ यहाँ त साहित्य र सङ्गीत। साहित्यको कुरा हजुरले गर्दै हुनुहुन्छ। एउटा साहित्य छपाउनुको लागि हेरौँ, हिजो गरिमा जस्तो पत्रिका थियो, बिचरा मधुपर्क त अब यद्यपि छ, तैपनि त्यो पनि अझै कमजोरै अवस्थामा छ होइन।
मधुपर्क थियो, छ छ छ छ यद्यपि छ, हो गोर्खापत्रकै
त्यस्ता पत्रिकाहरू हिजोका दिनमा थिए जसमा एउटा लेख छापिनु भनेको वर्षभरिको लागि एउटा आफ्नो सम्मानको विषय बनिरहन्थ्यो, प्रतिष्ठाको विषय हुन्थ्यो।
बन्थ्यो, प्रतिष्ठाको विषय हुन्थ्यो।
अब त्यस्ता त्यस्ता पत्रिकाहरू राज्यको स्तरबाट आउने पत्रिकाहरू हराए अहिले संस्थानको सबै कुराहरू। अहिले जे छन् व्यक्तिगत प्रयास अथवा निजी संस्थाहरूको प्रयासबाट। अहिले मुकुन्दराज शर्माले एउटा निबन्ध लेख्यो भने छाप्नको लागि अब सोच्नु पऱ्यो, मैले यो कसलाई दिउँ, कुनै अनलाइन पत्रिकालाई दिउँ, अब म मधुपर्क त एटलिस्ट छ अझै, मधुपर्कलाई दिउँ, अथवा म निजी तवरबाट छाप भएका पत्रिकाहरूलाई दिउँ, कसलाई दिउँ भनेर सोच्नुपर्छ। त्यो बेलामा कसरी म त्यो फलानामा छपाउँ भनेर सोच्नु पर्थ्यो। दियालो, यो दियालो भनेको भारतबाट निस्किने गरिमा हो। त्यो बेलाको गरिमाको जस्तो प्रतिष्ठा, दियालोको त्यस्तै प्रतिष्ठा। त्यसको सयौँ अङ्कमा मैले आफ्नो जिन्दगीको पहिलो गद्य रचना छाप्न पाउनु मेरा लागि आज 40 वर्षपछि पनि उत्तिकै प्रतिष्ठाको विषय छ, उत्तिकै म गर्व गर्छु त्यो विषयलाई। हो, त्यस्तो किसिमले राज्यले त केही पनि संरक्षण गरेको छैन,
अनि यो वर्चस्व त्यसो भए हामीले राख्न नसक्या हो कि राज्यले राख्न नसक्या हो कि? जस्तो पहिला पहिला म जान्थेँ, कहाँ भेट्थेँ म हरिहर शर्मालाई भन्दाखेरि सांस्कृतिक संस्थानमा भेट्थेँ। अहिले कोही भेट्दिनँ, को आयो त्यहाँ, को हो त्यहाँको हेड मलाई त्यो पनि थाहा हुँदैन खासै गरी। नारायण गोपालहरू जस्ता त्यस्ता संस्थामा भेटिनुहुन्थ्यो। आजभोलि खोइ अब यो पोलिटिकल नियुक्ति नै हो, झन्डा नै समात्नु पर्ने हो कि के हो कि कसो हो कि? त्यसो भए यी राज्यका प्रतिष्ठान भनाउँदाले गर्दैछन् चाहिँ के?
नियुक्ति खाँदैछन्।
कुरो चाहिँ त्यति हो नि होइन, सफा कुरो होइन, यथार्थ त यही हो, तितो सत्य हो, यथार्थ यही हो।
त्यही हो यथार्थ यो। अब कसैले मन नदुखाउनु होला, भएको त्यही हो, केही हो, केही हो,
मन नदुखाउनु होला, भएको केही पनि छैन। 165 भाषा छन्, 125 जनजाति छन्, 124 142 भाषाभाषी छन् होइन?
भएको त्यही हो। त्यो ती संस्थाहरूको त्यो गरिमालाई हामीले चाहिँ धेरै खस्कायौँ, त्यसप्रतिको जनविश्वासलाई धेरै कमजोर पार्यौँ। राज्यले पारिदिएको होइन, राज्यको शैलीले पारेको हो त्यो।
राज्यले पारिदियो, राज्यको शैलीले पार्यो भनेपछि एकदम राम्रो आन्सर दिनुभयो। अहिले जे भएको छ निजी भएको छ,
त्यहाँका निजी भएको छ, निजी तवरबाट निजी प्रयासमा धेरै साहित्यको पनि सङ्गीतको पनि विकास, तर विकास चाहिँ राम्रो भएको छ फेरि।
विकास चाहिँ राम्रो भएको छ निजीबाटै भए पनि, यो त म पनि मान्छु। एकैछिनलाई यो कुरालाई रोकेर प्रसङ्ग अलिकति बदल्छु म।
हस् हस्।
यहाँले एउटै स्कुल जस्तो उमेश श्रेष्ठ जस्ता प्रतिष्ठित व्यक्तिहरूले स्थापना गर्नुभएको स्कुल लिटल एन्जल्स स्कुल हात्तीवन ललितपुरमा 37 वर्षदेखि पढाउँदै आउनु भएको छ। 2013 2013देखि प्रिन्सिपल हुनुहुन्छ, गणितको शिक्षक हुनुहुन्छ। यति लामो समयदेखिको शिक्षकलाई मेरो प्रश्न के छ भने, नेपालको शिक्षा प्रणाली, शिक्षा नीति, यहाँ अघि नै पनि प्रश्न गर्नुभयो पौड्याल एमपीले, नेपालको जुन यो शिक्षा नीति छ, यो विश्वविद्यालयको राजनीति, अहिले भर्खरै पनि डिन नियुक्तिका कुराहरू हामीले सुन्यौँ कता कता होइन, यो पनि अथवा अहिले आएर यो चलखेलका कुराहरू सुनिरहेका छौँ, ब्याचलरमा एडमिसन नहुनु, युनिभर्सिटी खाली हुनु, दैनिक 2500 3000 बाहिरिनु, यो कुराले तपाईँको मास्टरी जिन्दगीको यो गणितलाई नि कस्तो असर पारेको छ? एउटा पाठ्यक्रम बनाउने व्यक्तिलाई सोध्दैछु क्या म, यो यसको एउटा मलाई एकदम राम्रो उत्तर यहाँबाट अपेक्षा गर्दैछु म।
जब मानिस आफूमा आत्मनिर्भर हुँदैन नि, आफ्नो गोडाले आफै टेक्दैन, तब उसले खोला तर्नको लागि दुईतिर दुईजनाको हात समातेर तर्नुपर्छ। ती दुईजनाले तारिदियो भने तर्ने हो, बिच खोलामा छोडिदियो भने बगेर जाने हो, मर्ने हो।
मर्ने हो,
अहिले हामी खोला तारिदिनेको हात समातेर तरिराखेका छौँ। हाम्रो शिक्षालाई अरूले तारिदिने हो र अरूले तार्नेहरूले गहिरो खोलातिरबाट लान्छन् कि अलिक कम स्यालो इन्डबाट लान्छन्, कताबाट लान्छन्, उनीहरूमा निर्भर गर्नुपर्ने। उनीहरूले दिशा परिवर्तन गर्दा आफू पनि परिवर्तित हुनुपर्ने। हामी अहिले धेरै नै प्रयोगवादी, म त यो भन्छु गिनीपिगमाथि चाहिँ नि ट्राई गरे जस्तो घरि के घरि के गरिरहेछौँ।
गिनीपिग
हरेक 5-10 वर्षमा हामी परिवर्तन गरिरहेछौँ अनि त्यो परिवर्तनको गराइले कुनै पनि एउटा स्थायी रूप लिएको छैन। पाठ्यक्रम भनेको एउटा स्वाभाविक कुरा हो, 5-10 वर्षमा परिवर्तन भइरहनु पर्ने कुरा हो, त्यो ठिक छ, त्यसलाई स्वीकार्न सकिन्छ। तर शिक्षाको नीतिलाई कम्तीमा पनि 30 वर्ष 40 वर्ष चाहिँ नि एकरूपताले लैजानुपर्छ। शिक्षाको कन्स्ट्यान्ट, त्यो चाहिँ कन्स्ट्यान्ट हुनुपर्छ।
कन्स्ट्यान्ट हुनु पर्यो त्यो।
तर फेरि पाठ्यक्रम पाठ्यपुस्तक कन्स्ट्यान्ट भने होइन, क्लासरुम टिचिङका शैलीहरू कन्स्ट्यान्ट हुने भनेको होइन।
होइन,
त्यो हुनुपर्नेमा हामी घरि के भन्छौँ घरि के भन्छौँ र अत्यन्तै अस्थिर किसिमले हामी परिवर्तन भइरहँदाखेरि अहिले हाम्रो बजारलाई चाहिने शिक्षकको उत्पादन, अहिले हामी नेपालमा शिक्षकको धेरै नराम्रो सर्टेजमा छौँ। अहिले शिक्षकहरू पाइँदैनन्, विषयगत शिक्षकहरू। अनि त्यसको लागि युनिभर्सिटीले उत्पादन गर्नु पर्यो। युनिभर्सिटीले एउटा विषयको उत्पादन गर्दै गरे हुन्छ, बजारले तिनलाई कन्ज्युम गर्दै गरेको हुन्छ, फ्याट त्यो विषय किन हट्ने हो हटिदिन्छ, अनि त्यो उत्पादित जनशक्ति बिचल्लीमा पर्छ। फेरि अर्को विषय आउँछ, त्यसको जनशक्ति पाइँदैन। त्यसकारण हामीले स्कुल लेभलमा गर्ने एक्टिभिटिजलाई विश्वविद्यालय तहसम्म जोडेर चाहिँ नि प्लान गर्नुपर्छ। विश्वविद्यालयले त्यही अनुसारको जनशक्ति निर्माण गर्दै जानुपर्छ। उसले बजारलाई मात्र होइन, स्कुलहरूलाई पनि टार्गेट गरेर उसले आफ्नो काम गर्नुपर्छ। तर हामी भइदियो के भन्दाखेरि +2 पछि यो देशमा पढ्ने विद्यार्थी नै रहन छोडे। प्रतिष्ठाको विषय भयो। अब त +2 पछि नेपालमा पढ्नु भनेको त घर घरको प्रतिष्ठाको विषय भयो। ए तेरो छोरो यहीँ नेपालमै छ, तेरी छोरी यहीँ नेपालमै पो छ भनिदिनेसम्मको प्रेस्टिज इस्यु भइसक्यो प्यारेन्ट्सहरूलाई। बिचरा कस्तो मानसिक दबावमा छन् प्यारेन्ट्सहरू, सकि नसकी घर बन्द राखेर भने विदेश पठाउनु पर्ने बाध्यता एउटा समाजमा त्यो भाष्य निर्माण भइसक्यो, त्यो साइकोलोजी एउटा डेभलप भइसक्यो कि आफ्टर 12 देशमा बस्नु हुँदैन। हुन पनि हो, विदेशमा गयो भने उसले अर्न पनि गर्छ, लर्न पनि गर्छ।
जुन कुरा यहाँ हुनु थियो।
जुन कुरा यहाँ हुनु थियो, यहाँ लर्न गर्दा अर्न गर्न सक्दैन, अनि लर्न गरिसकेपछि अर्न गर्ने बजार छैन, प्लेसमेन्ट, जब प्लेसमेन्ट छैन। राज्यले जब क्रिएट गर्नु पर्यो, जब क्रिएट गर्न सकेको छैन। वर्षमा 2 लाख जब क्रिएट गर्नुपर्छ भने 50,000 जब क्रिएट हुन सकिरहेको छैन। त्यसको लागि प्राइभेट सेक्टर होस् या सरकारी सेक्टर होस्, उद्योग धन्दा, कल कारखाना, जसले त्यो जब क्रिएट गर्छ त्यसको विकास हुनुपर्थ्यो, त्यो हुन सकिरहेको छैन। यी यावत कुराहरू यही स्कुल लेभलको शिक्षालाई पनि प्रभाव पार्ने गरी जोडिन्छन्। त्यसैले शिक्षाको एउटा मात्रै नीतिको प्रसङ्ग उठाएर हुँदैन, यसो यो त समग्रमा यो सबै कुराहरू आएर यसरी जोडिन्छ।
एउटा यसको त च्याप्टरै बनाउनु पर्ला हजुरको, किनभने यो त लामो डिस्कसनको विषय हो यहाँले भन्नुभयो जस्तै। तर हुनुपर्ने एक दुई लाइनमा के थियो, समाधान के थियो यसको
होइन, समाधान के थियो भनेर भन्नु भन्दाखेरि मैले किन स्कुल लेभलको पढाइलाई अब अहिले त्यसको क्वालिटी कसरी इन्हान्स गर्ने, त्यसलाई कुन लेभलमा लैजाने, कसरी हरेक बालबालिकालाई स्कुलभित्र ल्याउने भन्ने एउटा चाहिँ policy, plan and policy develop गर्ने पाटो एउटा डिस्कसन रहन्छ। स्कुल लेभलमा अहिले अरू कुरा छलफल गर्नु जरुरी भएन आज। तर के भने स्कुल लेभल सकिसकेपछिको युवाहरूलाई रोक्नको लागि देशले एकदम तदारुकताको साथ काम गरेन भने यसको प्रभाव कहाँ पर्छ म हजुरलाई भनौँ।
भने
अहिले हाम्रो जन्मदर नेगेटिभमा चलिरहेको छ। लिटल एन्जल्स स्कुलले, म अरूको कुरो किन गर्ने, लिटल एन्जल्स स्कुलले वर्षेनी 500 जना विद्यार्थीहरू जुन उत्पादन गरिराखेर पठाउँछ माथिल्लो तहमा, ती विद्यार्थीहरूको अधिकांश विद्यार्थी विदेश जान्छन्, तिनले उतै छोराछोरी जन्माउँछन्, तिनी उतैको नागरिक भएर बस्छन्, उतै पेसा गर्छन्।
उतै बुवा मुवा ल्याउँछन्।
भनेपछि भोलिका दिनमा त हाम्रा जस्ता स्कुलहरूलाई विद्यार्थी सप्लाई गर्ने सप्लायर नै विदेश जान थाले त भोलिका दिनमा त हाम्रो विद्यालयहरूले पनि विद्यार्थी नपाउने समय आउँछ।
यो म एउटा प्रिन्सिपलको मुखबाट सुन्दैछु, अब योभन्दा बढी सुन्नु छैन मलाई। अब एउटा कुरा मलाई त्यसो एक लाइनमा उत्तर दिनुहोस्, यहाँलाई सोध्नुपर्ने प्रश्न धेरै छन्। खेलकुदमा पनि उत्तिकै नेतृत्व गर्नुभएको छ यहाँले, सङ्घ संस्थाको नेतृत्व गर्नुभएको छ। हामीले कुरा गर्नुन्जेल यतिखेर एनपिएलको अब अहिले 12:15 बजे फाइनल म्याच छ होइन, हुनेवाला छ।
हुँदैछ, हुनेवाला छ।
सुदूरपश्चिम रोयल्स र जनकपुर बोल्सले बाजी मारेको छ, हामीले कुरा गर्नुन्जेल है।
हो।
तर ओलम्पिक जिम्नास्टिकमा यहाँ रहनुभयो, ओलम्पिक कमिटीमा, स्विमिङमा, अन्य खेलकुदमा हामी विश्वस्तरमा कहाँ छौँ, कहाँ पुगेका छौँ, किन पुग्न सकेका छैनौँ? अथवा
हाम्रा जति पनि मन्त्रालयहरू छन् ती मन्त्रालयहरूमा सबैभन्दा थोरै बजेट पाउने भनेको खेलकुद मन्त्रालय। खेलकुदमा बजेट त्यो त किन लगानी गर्ने मन्त्रालय हो, पूर्वाधार निर्माण प्रतिफल पाइन्छ, पूर्वाधारहरू निर्माण गर्नु पर्यो।
एकदम लगानी गरे मात्रै प्रतिफल पाइन्छ।
यति धेरै सङ्घहरू छन्, ती सङ्घहरूलाई स्ट्रेन्थन गर्नु पर्यो, बलियो बनाउनु पर्यो, तिनका लागि पूर्वाधार निर्माण गरिदिनु पर्यो, अनि खेलाउ भन्नु पर्यो। केही पनि छैन। जब चाहिँ प्रतिस्पर्धा 2 महिनापछि आउँदैछ अनि मात्रै खेलाडीहरूलाई ल्याएर एकछिन ट्रेनिङ गराएर हामीले नतिजा पाउँदैनौँ। लङ रनमा आउनु पर्यो, त्यो कुराहरू निरन्तर रूपमा हुनु पर्यो, त्यो आउन सकेको छैन। खेलकुद सबैभन्दा कमजोर कडीको रूपमा चाहिँ हाम्रो विकास भइराखेको छ।
त्यसो भए मुकुन्दराज शर्माले नेपाल जिम्नास्टिक एसोसिएसन सेन्ट्रल कमिटीको जेनरल सेक्रेटरी भएर, sports for all commission Nepal Olympic कमिटीमा vice president भएर, अनि त्यस्तै ललितपुर डिस्ट्रिक्ट स्विमिङ एसोसिएसनको प्रेसिडेन्ट भएर के गर्नुभयो त?
जिम्नास्टिक्सको महासचिव भएर के गर्यो भन्दा कुनै समय जिम्नास्टिक्स धराशायी अवस्थामा पुगेको थियो। जो मैले मेरै मुखले भन्नु बहुत नराम्रो कुरा हो, तर पनि भन्नु बाध्य भएँ अब प्रश्न गरेपछि। त्यसलाई पुनर्जीवन दिएर अहिले जिम्नास्टिक्स हिँड्न थालेको छ, हिँड्न थालेको छ।
एटलिस्ट
अब हामीलाई दगुराउनको लागि अब फेरि हामी अब दगुराउने प्रयासमा छौँ, किनकि खेलकुद भनेको ओभरनाइट विकास हुने, खेलकुद पनि शिक्षा पनि, म फेरि यस्तो दुईटामा परेको छु कि यो दुइटै चाहिँ ओभरनाइट विकास हुँदैन होइन।
पर्नुभयो कि हुँदैन
एन्टिबायोटिक खुवाएर सन्चो पारे जस्तो होइन, लगानी पनि उत्तिकै चाहिन्छ।
र लगानी पनि उत्तिकै चाहिन्छ किन भन्नुभएको जस्तो।
त्यसकारण अहिले यो हिँड्ने अवस्थामा छ। स्विमिङ त नेपालको स्विमिङ राम्रै छ, एटलिस्ट साउथ एसियन रिजनमा नेपालको स्विमिङ प्रशंसनीय नै छ। र खेलकुदमा के छ भने सबै खेलकुदमा सबै राष्ट्रको उत्तिकै राम्रो किन हुँदैन भन्दाखेरि हाम्रो शारीरिक बनोटले कुन कुन खेललाई बढी सपोर्ट गर्छ भन्ने पनि छ।
हाम्रो मतलब लाइफस्टाइल हेर्दाखेरि
हाम्रो उचाइ, हाम्रो शरीरको बनावट होइन, ती सबै कुराहरूले कुन कुन खेललाई बढी सपोर्ट गर्छ भन्ने त्यो होइन।
बनावट हो सम्पूर्ण कुरा।
कोही त अब छोटो हाइटका भए पनि उनीहरूले अब गर्न नसकेका होइनन्। सचिन तेन्दुलकर त्यति साना थिए, लिटिल मास्टरै भए होइन, त्यो त एउटा एक्सेप्सनल केस हो।
क्रिकेटमै त्यति मास्टरै भए केस हो
अदरवाइज हाम्रो शरीर अनुसार, बनोट अनुसार हामीले चाहिँ हाम्रो डाइट अनुसार हामीले खेलकुदहरूको बारेमा त्यो पनि सेलेक्सन हुन्छ।
हाम्रो डायट अनुसार।
तर खेलकुदमा राम्रो सम्भावना छ यदि हामीले राम्रो लगानी र राम्रो योजना बनायो भने यसको राम्रो सम्भावना छ,
अहिले त्यति नै बुझौँ, किन भन्दाखेरि अब प्रगति त बिस्तारै भइ नै रहेको छ, चाहे त्यो महिला क्रिकेटमा होस् अथवा भलिबलमा होस्, देखिरहेकै छौँ हामीले।
भइरहन्छ। देखिरहेछ।
तर अब त्यही हो, राज्यको लगानीका कुरा आउँछन्, यसमा धेरै कुराहरू छन्। अब आउँछ कुरा यहाँको साहित्यिक यात्राको प्रसङ्ग र त्यसमा आउँछ यहाँको निबन्ध लेखन।
हस्।
अब यहाँले निबन्ध विधालाई किन रोज्नुभयो? यो निबन्ध कस्तो हुनुपर्छ, के हो, कस्तो किसिमको निबन्धकार हो तपाईँ? र नेपालमा निबन्ध लेखनको इतिहासलाई पनि अलिक कोट्याएर अथवा यसको स्कोपलाई हेर्नु पर्दाखेरि यहाँले कथात्मक निबन्धको कुरा पनि गर्नुभएको छ, किनभने हालै यहाँको यो धोबीघाट मेलोडी र शब्द शिविर यहाँका आएका छन्। मैले पनि यो सरसर्ती पढेँ। अब मैले मूल्याङ्कन कस्तो गरेँ यहाँलाई भन्दाखेरि यो दुईटा कृति पढ्दाखेरि अलिकति प्रयोगवादी निबन्धकार जस्तो देखियो यहाँ, होइन, र व्यङ्ग्यकार जस्तो पनि लाग्यो। दुवै मिलाएर हेरेँ मलाई बडा व्यङ्ग्य, बडा मिठो हाँसिरहँ जस्तो लाग्ने बनाउनु भएको छ। के भन्नुहुन्छ यस विषयमा?
पहिलो त म निबन्धकार र निबन्ध विधा मैले किन रोजेँ भन्ने बडा एउटा सिरियस प्रश्न छ। रोज्न चाहिँ अब लेख्दै जाँदाखेरि आफ्नो लेखाइ कता ढल्किन्छ, त्यही कुरालाई अलिकति ट्विस्ट गरिदियो भने त्यो कथातिर पनि जान्छ, कथालाई अलिकति ट्विस्ट गऱ्यो भने निबन्धतिर आउँछ।
जान्छ,
मेरो लेखाइ निबन्धतिर नै ढल्कियो। ढल्किएपछि चाहिँ नि मैले त्यसैलाई नै निरन्तरता दिएँ र मैले सोचेँ कि म चाहिँ निबन्ध लेख्नकै लागि बनाएर रहेछु भनेर मैले एक्सेप्ट गरेँ। अब मेरो बाटो निबन्ध नै हो, मेरो बाटो गीत हो। यो दुईवटा बाहेक तेस्रो भविष्यमा कुनै कारणले भएछ भने बेग्लै कुरा हो, अहिलेलाई छैन।
एकदम ठिक।
अब
त्यो विशिष्टीकरण हुनु पनि पर्दो रहेछ होइन सर, किनभने धेरै डाइमेन्सनमा गयो भने कहिलेकाहीँ बिग्रन सक्छ।
हुनुपर्छ, गएर बिग्रन सक्छ। मैले त्यो बाहेक अरू सोचेकै छैन अहिलेलाई।
ठिक छ, यो कुरा भयो।
अब म कस्तो खालको निबन्धकार हुँ मलाई लाग्छ त्यो मैले भन्न सक्दिनँ म कस्तो खालको हुँ। म त भित्र जस्तो छु त्यस्तै लेख्छु, त्यही बाहिर आउँछ। भित्र कस्तो छु स्वयं मलाई थाहा छैन, मेरो आत्माले जानोस्। बाहिर कस्तो छु, बाहिर कस्तो छु पाठकले जानोस्, समीक्षकहरूले जानुन् होइन।
त्यो त पढेपछि मात्र थाहा हुनुभयो। जानुहोस्, त्यही त हो,
तर जेनरली के छ भने म चाहिँ निबन्धमा गफ चाहिँ गर्छु। गफ कोसँग भन्दाखेरि एउटा पात्रसँग, एउटा कोही पात्र, कोही बेला त्यो पात्र म आफै हुन्छु, कोही बेला त्यो पात्र हेम सुवेदी हुन सक्नुहुन्छ, कोही बेला त्यो पात्र अन्य जो कुनै पनि हुनसक्छ। म उहाँसँग गफ गर्छु। त्यो गफ गर्दाखेरि त्यहाँभित्र मेरा मोनोलग हो, यसमा मोनोलग हो।
एउटा मोनोलग जस्तो होइन?
अनि त्यसमा के हुन्छ भने कति कुराहरू डायलगको फर्मेटमा आउँछ, कति कुराहरू सानो सानो कथाको अंशहरूको फर्मेटमा आउँछ, कति कुराहरू घटनाको वर्णनको फर्मेटमा आउँछ। अनि आइसकेपछि त्यसभित्र अनि गएर विचार प्रवेश गर्छ, किनभने यसको केन्द्रबिन्दु भनेको त अन्तत विचार नै हो। त्यस कारण त्यो विचार प्रवेश गर्छ र पढुन्जेल आनन्द आउने, आकर्षक कसरी बनाउने भन्ने कुरा पनि म त्यो सोच्दिनँ, किनकि म कुरा गर्दै जाँदाखेरि त्यो कुरा रमाइलो जसरी हुँदै जान्छ म त्यसरी गर्छु र त्यो कुरा गर्दाखेरि
कुरा त रमाइला छन्, व्यङ्ग्य पनि रमाइला छन्।
व्यङ्ग्य स्वतस्फूर्त अब व्यङ्ग्य आउने भइहाल्यो। अहिले पनि हामीले यति बेर कुरा गऱ्यौँ, सायद कतै हामीले कसैलाई मन पो दुखायौँ कि व्यङ्ग्य पो गऱ्यौँ कि के थाहा होइन।
आउने भए
त्यो त स्वतस्फूर्त सही कुरो गर्दै जाँदाखेरि व्यङ्ग्य पनि आउन सक्छ, कथा पनि आउन सक्छ, आउँछ।
हुनसक्छ, गर्दै आउन सक्छ, त कहाँ कहाँ अल्झिन्छ होइन।
म त्यो किसिमले लेख्ने हो। र मैले यसको ग्रामर बुझेको छैन। निबन्ध के हो भन्ने यहाँले सोध्नुभयो, मैले यसको ग्रामर बुझेको छैन। मैले एकदम सोझै स्वीकार गर्छु। किन भन्दाखेरि म नेपाली साहित्यको विद्यार्थी होइन। वास्तवमा भन्यो भने मैले नेपाली भाषा पनि मेरो जीवनमा धेरै कम मात्रै पढेको छु। मैले बरु त्योभन्दा धेरै त मैले अन्य भाषा पढेको छु विदेशमा बसेको हुनाले। म चाहिँ गणित पढेँ, विज्ञान पढेँ, अब यी सबै पढेको हुनाले यता चाहिँ मैले आफ्नो रुचिले लेखेँ, आफ्नो क्षमताले जे लेखेँ, लिमिटेड शब्दहरूको प्रयोग गरेर मैले जे लेखेँ त्यो चाहिँ मेरो वार्तालाप हो।
होइन, तपाईँ स्वच्छन्दतावादी निबन्धकार, स्वतन्त्र निबन्धकार पनि हुनुहुँदो रहेछ। यस अर्थमा कि यहाँलाई मैले प्रयोगकर्ता भनेर किन अघि नै भनेको भने यहाँले नयाँ नयाँ शब्दहरू पनि त्यसमा अटाउनु भयो र धेरैले त्यसमा पनि बहस गर्नुभयो।
बहस गर्नुभयो।
जस्तो मैले पनि एउटा शब्द बनाएको छु क्या सर, यो अहिले हामी युट्युब च्यानल हाम्रो रेडियो आहा 104.5 मेगाजमा पनि हेर्न सक्छौँ होइन, श्रोता तथा दर्शकलाई जानकारी दिन्छु म। अब यसो विचार गरेँ मान्छेले पोडकास्ट भन्छन् के भन्छन्, यता हामी रेडियोमा कुराकानी गर्दैछौँ, त्यही रेडियोको कुराकानीलाई लगेर मैले युट्युबमा हालेँ। मेरो पालो मलाई पनि अलिकति हजुर जस्तै झुवाक उठ्यो र मैले नाम रेडियो कास्ट राखिदिएँ। ल जा, त्यो मेरै शब्द हो, त्यो कहीँ पनि छैन। यसो छेउमा रेडियो कास्ट भनेर लेखेको पाउनुहुन्छ यहाँले, नाम रेडियो कास्ट, किनभने त्यो ब्रोडकास्ट आफ्नो ठाउँमा छ, रेडियो र टिभीमा सँगै गयो, च्यानलमा पनि गयो, मैले रेडियो कास्ट नाम राखिदिएँ।
हो त, हो त,
हजुरबाटै सिकायो त्यो फेरि होइन त।
मिल्यो मिल्यो।
अब मिल्यो,
किन मिल्यो भन्दाखेरि अब यसलाई यो के छ भने
यो हाम्रो रेडियो कास्ट हो।
समाजले स्वीकार गरेपछि मिल्यो नि। मैले छिडिकी भनेर भनेको छु कि है, होर्ता भनेको छु।
छिणिकी र होर्ता, होर्ता भन्नुभएको छ, यो दुईटा खुब आउँछ,
छिणिकीलाई त मैले बल गरेरै चाहिँ नि आफ्नो त्यसमा ल्याएँ, किनकि त्यसमा मैले धेरै विद्वानहरूसँगको परामर्शपछि ल्याएको विषय भयो।
जबकि त्यो शब्दकोशमा छैन, तपाईँकै शब्द हो त्यो
त्यो कहीँ पनि छैन, त्यो मेरो त्यो नितान्त शब्द हो। तर बनाउने आधार त हिजो थियो, दिन दैनिकी वर्ष वार्षिकी भएको हुनाले त्यो आधारलाई टिपेर मैले क्षणबाट क्षणिकी बनाएको हुँ होइन।
बनाउनु भयो।
तर होर्ता त त्यो होर्ता बनाउनुमा त्यो पनि आधार छैन, त्यो त मैले एकदम बस हेर्ने सुन्ने, हेर्नेलाई के अरे दर्शक, सुन्नेलाई श्रोता, हेर्ने र सुन्ने दुइटै काम गर्नलाई के भन्ने त भन्ने एउटा चाहिँ नि होइन रमाइलो सोच आयो।
हेर्ने सुन्ने ताली बजाउनेवाला होर्ता होर्ता
अनि मैले भने यो हेर्ने सुन्ने दुइटैलाई ताली बजाउने होर्ता भनेर चाहिँ नि त्यो राखेको हो होइन।
होर्ता। ठिक छ, ठिक छ, सबैले इन्जोय गर्नुभयो
त्यस कारण रेडियो कास्ट पनि if we accept, अडियन्सले एक्सेप्ट गर्छ भने त्यो शब्द बन्यो।
एकदम। हो सर, एकदम एकदम। यो एउटा राम्रो। जस्तो त्यसो भए मलाई यो दुई कृतिको बारेमा छोटोमा जानकारी दिनुहोस् ताकि म यहाँको अर्को पनि एउटा गीत सुनाउँछु। समग्रमा त्यसो भए होर्ता र छिणिकीको कुरा त आइहाल्यो, यो शब्द शिविर र धोबीघाट मेलोडी जुन हाम्रो पाठकले पनि इन्जोय गर्न सक्नुहुन्छ यो निबन्धको रूपमा मुकुन्दराज शर्माको कस्तो बनेको छ, समग्रमा के छ त्यसभित्र खुराक?
खुराकमा एकदमै भेराइटी छ। खुराकमा भेराइटी के छ भने म हरेक घटना, सानो सानो घटनाहरूबाट चाहिँ इन्सपायर भएर नै निबन्धहरू लेखेको छु। प्रत्येक निबन्धको पछाडि एउटा इन्सिडेन्ट अथवा कुनै एउटा केही न केही टच गर्ने फ्याक्टर छ, काल्पनिक केही पनि छैन। त्यो नभएको हुनाले हिँड्दै जाँदाखेरि जे पनि हुन सक्छन्, त्यसले गर्दा त्यहाँ भेराइटी धेरै छ, पहिलो नम्बर कुरा। दोस्रो, त्यहाँभित्र कुनै पनि कृत्रिम परिभाषाहरू केही पनि छैन, किनकि त्यो मलाई नै थाहा छैन होइन।
हो।
त्यसले गर्दाखेरि त्यहाँ कृत्रिम त केही पनि छैन। मैले एकदमै आफ्नो आफू जतिको मेरो भाषाको स्तर जति छ त्यही किसिमको सरलतामा लेख्ने प्रयास गरेको छु। र व्यङ्ग्य आयो होला, हाँसो आयो होला, मैले हिजोका दिनमा सङ्गत गरेका मेरा वरिष्ठ के अरे साहित्यकारहरूसँगबाट मैले जस्तो किसिमको लय सिकेँ होला, विशेष गरेर प्रोफेसर रामलाल अधिकारी जो स्वर्गीय भइसक्नुभयो, उहाँ त मेरो अब यसको लागि गुरु नै हुनुहुन्छ होइन। उहाँको घरमा उहाँको छत्रछायामा बसेर मैले दार्जिलिङमा पढेको हुँ। त्यसकारण उहाँहरूबाट व्यक्त अव्यक्त तरिकाले जुन इन्सपिरेसन मैले पाएँ होला, तिनै कुराको यसमा रिफ्लेक्सन पाउनु होला या म एउटा व्यक्ति त्यसमा पाउनुहुन्छ। म मुकुन्दराज शर्मा जस्तो छु, जुन स्वभावको छु, लेखन त्यही स्वभावले आउने हो, मेरै स्वभाव त्यसमा पाउनुहुन्छ होला भन्ने लाग्छ।
अहिले पाठकीय प्रवृत्ति कस्तो छ, कतिको किनेर पढ्छन्? हुन त एउटा भनाइ छ, classic is a book which people praise but do not read it भनेर भन्छन् कतिपयले। ए तैँले एउटा फलानु पुस्तक पढिस् भन्दा पढेँ भनिदिन्छन्, तर पढाइ हुन्नन्। यो पाठकीय प्रवृत्ति कतिको देख्नु भएको छ आजको दिनमा?
होइन, पुस्तक पढ्ने प्रवृत्ति पहिलाको तुलनामा अब घट्यो।
त्यो घट्नुमा दोष दिइहाल्न त मिलेन, किनकि पहिला चाहिँ नि विकल्प थिएन, अहिले साह्रै धेरै विकल्पहरू भए मान्छेलाई।
भए
त्यो विकल्पले गर्दा मान्छे इङ्गेज हुने विकल्पहरू धेरै भए, पहिला इङ्गेज हुने विकल्प कम थिए होइन। त्यसले गर्दा पनि पुस्तक किन्ने पढ्ने त एकदम रुचि भएका मान्छेले मात्रै अहिले गर्ने चिज भयो यो होइन।
भयो,
तथापि मैले यो दुईवटा पुस्तक लेख्दा शब्द शिविर जुन स्पिडमा बिक्री भएको थियो त्योभन्दा कैयन बढी स्पिडमा अहिले धोबीघाट मेलोडी बिक्री भइरहेछ।
एकदम बधाई सर, राम्रो पनि छ।
त्यो चाहिँ एउटा मलाई एउटा खुसीको कुरा, सकारात्मक कुरा त्यो लागेको छ। र अहिले स्कुलहरूमा पनि यो पठन संस्कृति हरायो भनेर अहिले स्कुलहरूले धेरै प्रयास गरिरहेछन् कि बच्चाहरूलाई पुनः पठन संस्कृति गराउनुपर्छ भनेर स्कुलहरूमा पनि जुन प्रयास भइरहेछ त्यसले पनि थोर बहुत पठन संस्कृतिको विकास, किताबहरू पढ्ने विकास भएको छ।
ठिक छ सर, प्रिन्सिपल अफ the इयरले ल्याउनु भएको छ, यो एउटा राम्रै एउटा दस्तावेज हुनेछ, यो कुरो त हो। त श्रोता तथा दर्शक यहाँलाई म जानकारी दिउँ, यी दुई कृति यहाँले आनन्द लिन सक्नुहुन्छ मुकुन्दराज शर्माको, र साथै अब यो कामना प्रकाशनले यसलाई बजारमा ल्याएको छ, एकदम थोरै मूल्य छ र धेरै आनन्द लिन सक्नुहुन्छ भन्दै अब म एकैचोटि अरुणा लामाबाट पुर्याउँछु।
हजुर,
यहाँ हामीसँग केही गीतहरू चयन छन्। बनमाराले बनाइ खायो त सुपरहिट भइहाल्यो। आऊ बाँडौँ दुनियाँको सबै सेरोफेरो, विश्व नेपालीले त्यो विमोचनमा पनि गीत गाउनु भएको थियो उहाँले, होइन?
अहिलेको मेरो सबैभन्दा लेटेस्ट सङ्ग यही हो।
हो, विश्व नेपाली भाइ मेरो प्रिय भाइ पनि हुन् र पहिलेदेखि हामीले बजाउँदै पनि आएका हौँ। यो लेटेस्ट नम्बर हो यहाँको। यो गीत कस्तो बनेको छ अलिकति मलाई भनिदिनु न। जस्तो एकदम क्लासिकल वेबाट प्रिपेयर्ड छ यो गीत, मजाले बनाइएको छ, सफ्ट छ, सेन्टिमेन्टल छ, मजाको छ, फ्यान्टासीको गीत हो यो, होइन? यहाँले लेख्नु भएको, त्यसै पनि गीतबाटै बुझिन्छ, आऊ बाँडौँ दुनियाँको सबै सेरोफेरो भन्ने यो गीत कस्तो छ समग्रमा? यसमा सङ्गीत त आनन्द राईको हो क्या?
होइन होइन, यसमा यो गीतलाई मैले कस्तो सोचेँ भने मेरो पुस्तकको यो कामना पब्लिकेसन मेरो विद्यार्थीले, अब द्रेकलाल श्रेष्ठ मेरो विद्यार्थी, उनले नै आफै रोजेर यो पुस्तक म पब्लिस गर्छु सर भनेर उनले आफै लगेका हुन्।
होइन, यसमा सङ्गीत हो हो।
अनि यो विमोचनको बेलामा सबै थोक विद्यार्थीहरूबाटै होस् भनेर मैले गीतको चाहिँ सङ्गीत गर्न पनि मेरो विद्यार्थीलाई नै दिएँ होइन।
ए अँ, विद्यार्थीले नै सङ्गीत गरेका हुन्।
विद्यार्थीले नै सङ्गीत गरे अनि गाउन पनि विद्यार्थीलाई दिन्छु, विश्व नेपाली पनि मेरो विद्यार्थी। ल म यसमा सबै थोक विद्यार्थीलाई नै इन्भल्भ गर्छु भन्दाखेरि अरेन्ज चाहिँ नि विद्यार्थी नभएको हुनाले मैले उहाँ अमुलजीलाई दिनु पऱ्यो।
अमुल कार्की ढलीलाई
अमुल कार्कीले गर्नुभयो, साह्रै राम्रो गर्नुभएको छ।
गर्नुभएको छ।
अनि गीत चाहिँ मैले के भनेको थिएँ भने यो गीत मलाई चाहिँ नि बजारमा चल्ने गीत होइन, यसमा चाहिँ नि उसको शैलेन्द्र ध्वज कार्कीको भाइ, अब यही बेलामा नाम फेरि भन्न मलाई गाह्रो भयो दाजु
को सर सङ्गीतकार? हजुर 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 हजुर। एनिवेज, अहिले सम्झेर भन्छौँ हामी।
अहिले भन्छौँ हामी त, उनले सङ्गीत गरे अनि उनलाई सहयोग गर्नुभएको छ रामहरि पौडेलले, दुईजनाले मिलेर गरेका छन् त्यसमा। उहाँ अर्को चाहिँ मेरो विद्यार्थी होइन। र मैले के भनेको थिएँ भने यसमा यस्तो सङ्गीत गर्नु कि यो गीत पछिसम्म जहिले सुन्दा पनि आनन्द आइरहने होस्, मलाई अहिले एकदमै मसालेदार चाहिँ चाहिएको छैन है भनेर उनीहरूलाई भनेको थिएँ। र उनीहरूले धेरै मेहनत गरे, धेरै, र नभन्दै त्यस्तै बन्यो।
नभन्दै त्यस्तै बन्यो
र यो गीत एकदम स्लो मोसनमा छ र यसलाई सब सेन्टिमेन्टल छ र यसलाई ध्यान दिएर सुन्ने एउटा सर्टेन क्लासको लिसनरले मात्र यसलाई इन्जोय गर्नुहुन्छ भन्ने लाग्छ।
मा छ, सफ्ट सेन्टिमेन्टल भनौँ न। ग्रेट, मलाई लाग्छ लिसनरले बुझ्नुहुनेछ यो। र त्यसपछि हामी फर्केर महत्त्वपूर्ण कुरामा आउनेछौँ। कार्यक्रम एकदम सुन्दै गर्नुहोला।
हाम्रा यी मुखले सधैँ सधैँ शुभ बोलिरहन्, हाम्रा दुई आँखाले सधैँ सधैँ शुभ देखिरहन्, हाम्रा दुई कानले सधैँ शुभ सुनिरहन्, रेडियो आहा सुनिरहन्।
Radio Aha 104.5 megahertz, all audio hear awesome, सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा। हजुर, पुनः स्वागत छ यहाँलाई श्रोता तथा दर्शक। कार्यक्रम आहा रेडियो भोइस सुन्दै हुनुहुन्छ र आज हामीसँग कार्यक्रममा हुनुहुन्छ साहित्यकार, त्यसै गरी प्राचार्य जो प्रिन्सिपल हुनुहुन्छ लिटल एन्जल्स स्कुलका शिक्षाविद हुनुहुन्छ र साथसाथै लेखक अनि गीतकार हामीसँग हुनुहुन्छ मुकुन्दराज शर्मा। अब करिब हामी कार्यक्रमको अन्त्यतिर पुगेका छौँ। मुकुन्द सर, जस्तो अब छोटो प्रश्नको छोटो उत्तरतिर जाउँ अलिकति, हाम्रो यो ऱ्यापिड फायर जस्तो।
हस् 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 हस्,
अब जस्तो अहिले यसकै प्रसङ्ग हो ढाका टोपीको, जस्तो टोपी लगाएर संसार घुम्न गएँ भनेर पनि निबन्धमा पनि लेख्नु भएको छ, तर अर्कोतिर हाम्रो पासपोर्ट कमजोर छ, भनौँ न राष्ट्रियता भन्ने कुरालाई कसरी मूल्याङ्कन गर्नुभएको छ, के रहेछ? स्रष्टाहरू पलायन छन्, तपाईँकै छोरा, दुई छोरा होइन त, एकजना विदेशमा डक्टर हुनुहुन्छ होइन, अनि अर्को छोरा यहीँ होइन सँगै।
हो यहीँ छ, मसँगै छ।
देशको पिरलो कतिको छ क्या यो राष्ट्रवादी चिन्तन भन्ने के रहेछ?
राष्ट्रवादी चिन्तन कहिलेकाहीँ यसो सोच्यो, माटो सोच्यो, माटो मात्रै पनि होइन रहेछ। सिमाना सोच्यो, सिमाना मात्रै पनि होइन रहेछ।
त्यो टोपी नि
टोपी सोच्यो, टोपी एक्लै पनि होइन रहेछ।
होइन रहेछ,
राष्ट्रवादी त चिन्तन भनेको त समग्रमा आफ्नो भावनालाई, आफ्नो सोचलाई एकदमै उच्च बनाउन सक्ने जे जे गतिविधि छन् ती सबै राष्ट्रिय गतिविधि हुँदो रहेछन्। हामी अहिले दुई ठुला मुलुकको बिचमा सानो मुलुक छौँ। अलि बलियो गरिकन खुट्टा टेक्न सक्ने हामी मुलुक भइदिएको भएदेखि हाम्रो राष्ट्रियता त्यत्तिकै उँचो हुन्थ्यो। यहाँले पासपोर्ट कमजोर छ भन्नुभयो भने पासपोर्ट किन कमजोर भयो भन्दा हामीलाई हेपे नि त। त्यो हेपाई हामीले किन होइन, त्यो हेपाई हामी किन भयौँ भन्दाखेरि हामी कमजोर भयौँ।
बुद्ध पनि राख्न सकेनौँ,
हामी स्ट्रङ भइदिएको भए सिङ्गापुर पनि त कति ठुलो मुलुक छ र, सानै छ नि त, किन ऊ त्यति बलियो छ, प्रख्यात छ होइन?
त्यति धेरै राष्ट्रमा खुला छ।
त्यो हुनाले राष्ट्रियता चाहिँ कुनै एक विषयमा मात्रै केन्द्रित विषय होइन रहेछ। म टोपी त मैले एउटा प्रतीक मात्रै हो, त्यहाँ लेखेको कुरा मेरो भावनाको प्रतीक हो। किनकि मसँग एउटा सानो इन्सिडेन्ट पनि भएको थियो हवाईजहाजभित्र चढ्ने बेलामा। हवाईजहाजमा चढ्दाखेरि सबैलाई हामी साँझको बेलामा चाहिँ हवाईजहाजमा चढिराखेका थियौँ डालसमा। अनि चढ्दाखेरि कतार एयरवेज थियो, सबैलाई hello welcome good evening, hello welcome good evening गरिराखेको थियो। टक्क म जाने बेलामा मभन्दा अगाडि मेरो वाइफ थिइन्, उनलाई पनि त्यही भन्यो। अनि म जाने बेलामा उसले ठ्याक्क दुई हात जोडेर नमस्ते भनेर भन्यो। म झसङ्ग भएँ, अरे यसले त मेरो टोपीको पहिचान त पायो त, यसले त एटलिस्ट यहाँनिर केही बेरको लागि भए पनि मेरो नेपाल चाहिँ आयो है भनेर मेरो मन त्यो उडानभरि 14 घन्टाको उडानभरि मलाई एक प्रकारको त्यसले चाहिँ तरङ्ग दियो क्या।
पायो त।
हालाकि त्यो तरङ्ग कमजोर थियो होला, क्षणिक थियो होला, तर त्यसले मलाई तरङ्ग त दियो नि त, छोयो नि त, मन त आह्लादित बनायो नि त। हो, त्यसकारण हाम्रो हरेक एङ्गलबाट हाम्रो देश चाहिँ सबल होस्। हाम्रा विद्यार्थी विदेश पढ्न जाने होइन, विदेशका विद्यार्थी नेपालको यस्तो नेचुरल क्लाइमेटमा पढ्न आउन्, यहाँ नेपाल एजुकेसनको चाहिँ एउटा ठुलो स्थान बनोस्, टुरिज्मको विश्व प्रख्यात टुरिज्मको एउटा सेन्टर बनोस् होइन भन्ने चाहिँ मलाई लाग्छ।
त्यसो भए विचारभन्दा माथि देश कि देशभन्दा माथि विचार?
विचारले देश बनाउँछ, विचारभन्दा पहिला देश आएको हुन्छ, किनकि विचार मभित्र छ। मभन्दा पहिला त मेरो देश आएको थियो, त्यसपछि म आएँ, तर म देशसित सँगै आएँ, तर यो देशलाई फेरि मेरो विचारले बनाउँछ।
बनाउनु।
त्यसो कारण विचार र देश त अन्डा पहिला कि कुखुरा पहिला भने जस्तो भयो।
राजनीतिमा रुचि छ कि छैन?
अहिलेसम्म यो उमेरसम्म गरिएन।
छैन। पिताको वियोगको पनि जोरदार व्याख्या गर्नुभएको छ। एउटा परिवारवाद अलिकति टाढिएको हो हाम्रो नेपाली समाजमा, टाढिँदै गएको परिवार के रहेछ अल्टिमेटली, जस्तो पिताको पनि वियोगको व्याख्या गर्नुभएको छ कि यहाँले?
परिवार त हाम्रो जिउने आधार हो। हामीले अब पश्चिमी कल्चरमा चाहिँ नि परिवारलाई त्यति भ्यालु दिएको देखिँदैन। 18 वर्षपछि त परिवार छिन्नभिन्न हुने गइहाल्ने होइन र। तर हामी कहाँ त त्यो छैन। हाम्रो त परिवार एकदमै जोडिएर बस्ने, 50 जनासम्मको परिवार बस्ने चलन अझै पनि धेरै छ।
छ
त्यसले गर्दाखेरि परिवार भनेको चाहिँ नि त्यो परिवारवाद पनि एउटा राष्ट्रियताको फिलिङ हो क्या।
फिलिङ हो।
राष्ट्रियता त्यहाँभित्र पनि आउँछ, परिवारभित्र पनि।
हजुर। सङ्गीत के हो मुकुन्दराज शर्माको लागि?
अक्सिजन, मुटुलाई धड्काउने अक्सिजन,
अनि शिक्षा र शिक्षण पेसा?
दिमागको अक्सिजन,
साहित्य नि।
भावनाको अक्सिजन।
ल जा, अब यो त सबै कुराहरू मिलेर आए। जीवन
यति छोटो हो, यति छोटो हो कि यो संसारको यति बृहत, यो संसारभित्र यति धेरै आनन्द लिने विषय र वस्तु, विषय अनि वस्तु, मैले दुईवटा कुरा भने, विषय र वस्तु यति धेरै छन्, त्यसको एक छेउ पनि यो जीवनले भोग गर्न पाउँदैन। जीवन एउटा संक्षिप्त नाटक हो।
हो। शताब्दी पार गरेका बुबालाई पनि किन यति छिटै त्यो मृत्युले लग्यो भनेर मृत्युसँग रिसाउनु भएको छ। धेरै कुरा छन्।
म रिसाएको छु।
पैसा नि, नेटवर्क कति छ यहाँको, कति कमाइयो, पैसा के रहेछ हजुरको विचारमा? नेटवर्क कति छ मुकुन्दराज शर्माको?
पैसा यो भावनात्मक उत्तर दिन्छन्, पैसा केही होइन आउँछ जान्छ भन्छन् भन्नलाई है, त्यो पनि एउटा कृत्रिम आन्सर हो।
भन्नलाई हो।
पैसा जरुरी हो, जीवनलाई अलिक सहज बनाउनलाई त पैसा जरुरी हो, तर कति जरुरी हो त्यति त्यो चाहिँ बेग्लै कुरा हो।
होइन, 37 वर्षको शिक्षण पेसाको सार के हो हजुरको? ड्रिम प्रोजेक्ट के छ? साहित्य, शिक्षा र सङ्गीतमा अझ केही गर्न बाँकी छ?
कहिले पनि यसबाट सन्तुष्ट हुनै सकिन्न। यो त एकदमै तिर्खाको तिर्खा, जति गर्दै गयो तिर्खा झन् बढिरहेछ, तिर्खा घटेको छैन।
ग्रेट, घटेको छैन, घटेको छैन। त्यही नै हो जीवनको पलाएको।
किनभने त्यहाँ असन्तुष्टि पलाएको पलाएकै बढेको बढेकै हुँदो रहेछ।
समाज सेवा पनि त जरुरी छ नि, होइन? रुचि कतिको छ हजुरलाई?
समाजसेवा भनेको के हो? अहिले मैले गरिरहेको कसको सेवा हो?
समाजैको सेवा हो,
समाजकै सेवा हो। सडकमा गएर एउटा कुचो लगेर बढार्नु मात्रै समाजसेवा होइन। समाजलाई प्रभाव पार्ने जुनसुकै तत्त्वको सेवा गर्नुहोस्, त्यो समाजसेवा हो।
समाज सेवै हो। करिब करिब बिदा माग्नुपर्ने बेला भयो। यानी माया साह्रै मिठो गीत छ हजुरको यो यानी बैंस,
यानी भैँस फुलको हो कि यानी भैँस जुनको हो?
जुनको यानी बैंस फुलको हो कि, मलाई साह्रै मन पऱ्यो यो गीत। दिनेश ढकाल पछिल्ला चरणका प्रतिभाशाली गायकले गाएको गीत हो यो। यो गीतको छोटो अंश त सुनाउन मजा आउँछ, यो म सुनाइहाल्छु।
हस्।
रेडियोको निकै व्याख्या गर्नुभएको छ, अघि पनि गरिदिनु भयो आफ्नो निबन्धमा। रेडियो आहा सुन्नुभएका श्रोतालाई के भन्नुहुन्छ?
श्रोता हाम्रो ढुकढुकी त श्रोता हो, श्रोताले नसुनिदिए हामी के छौँ? हामीले बोल्ने भनेको उहाँहरूले सुनिदियोस् भनेर बोल्ने हो। मनको कुरा सबैले सुनिदियोस्। लेख्ने भनेको मनको कुरा अरूले पढिदियोस्, बोल्ने भनेको मनको कुरा अरूले सुनिदियोस्, होइन?
इन्जोय गर्नु भएको छ श्रोताले?
त्यो इन्जोय गरिदिए हुन्थ्यो, मैले सही बोलिदिए हुन्थ्यो, रमाइलो बोलिदिए हुन्थ्यो, उहाँहरूले सुनिदिए हुन्थ्यो।
होइन, आज ऐतिहासिक दिनमा पनि आउनु भएको छ। 21 डिसेम्बर हो आज। 2024देखि विश्व ध्यान दिवस मनाउन थालिएको छ। नेपालको पनि पहल रह्यो एकदमै।
हो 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 हो।
यो मेडिटेसनको बारेमा के भन्न चाहनुहुन्छ? ध्यान दिवस आजबाट सुरु भयो विश्वमा, नेपालको पनि पहल भयो। 21 डिसेम्बर फर्स्ट टाइम मनाइँदैछ 2024मा।
मेरो बुवाले जो गत वर्ष जेठमा, अस्ति भर्खरै हो, जेठमा 101 वर्षको उमेरमा मेरो बुवा जसको निधन भयो, उहाँले एकचोटि के भन्नुभएको थियो भने बिहानमा जुन उहाँहरूले प्रार्थना गर्नुहुन्थ्यो गायत्री मन्त्र, अनि उहाँले भन्नुहुन्थ्यो यो यति प्रार्थना गरिसकेपछि दिनभरिलाई पुग्ने ऊर्जा मिल्छ भनेर भन्नुहुन्थ्यो। हामीले पत्याउँथेनौँ। अहिले म बुवाले भन्दा बढी पत्याउने भएको छु, किनकि त्यो रियालिटी रहेछ। ध्यान त त्यही हो नि, त्यस कारण ध्यान त्यति इसेन्सियल रहेछ हाम्रो जीवनको लागि।
त्यही हो नि, सकिगयो नि हजुर। Thank you very much for joining us. समय र संवादको लागि हजुरलाई धन्यवाद।
हस् हस्, thank you, thank you, thank you.
यो शिक्षा जीवन, यो प्राचार्य जीवन हजुरको जारी रहोस्, यसबाट धेरैले इन्सपिरेसन पनि पाउनुभयो होला भन्दै यसपछि एनपिएल इन्जोय गर्नुहुनेछ। अब ऐतिहासिक एनपिएलको फाइनल म्याच पनि आजै परेको छ र यति भन्दै कार्यक्रमका प्राविधिक सहयोगी साथी राजन केसीलाई पनि हार्दिक धन्यवाद दिँदै र क्यामेरा पर्सन एडिटरका रूपमा रहनुभएका शरण हुमागाईलाई पनि हार्दिक धन्यवाद दिँदै आजको यो समग्र कार्यक्रमबाट अतिथि मुकुन्दराज शर्माका साथै म हेम सुवेदी पनि बिदा चाहन्छु। साहित्य, सङ्गीत र शिक्षाको यो पाटो जारी रहन्छ। धेरै धेरै धन्यवाद।